ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་ཅི་ཡང་མེད་པ་སངས་རྒྱས་ཀྱི་ཞིང་ལ་བཀོད་པར་བྱའོ་སྙམ་པའི་བྱང་ཆུབ་མཆོག་ཏུ་ཐུགས་བསྐྱེད་པ་དང་བཅས་པའི་སྒོ་ནས་གསན་པར་ཞུ་སོ། གང་ཞིག་གསན་པར་བྱ་བའི་ཆོས་ཀྱི་རིམ་པ་དེ་ནི་འཕགས་པ་བཟང་པོ་སྤྱོད་པའི་སྨོན་ལམ་གྱི་རྒྱལ་པོ་བཞུགས་སོ། आज छैटौँ दिन धर्मदेशना सुन्नका निम्ति उपस्थित भएका सबै श्रद्धालु भक्त अथवा बाजे बोजू, दिदीबहिनी सबैप्रति हृदयदेखि नै བཀྲ་ཤིས་བདེ་ལེགས་भन्न चाहन्छु। र आज पनि हामी हिजो झैँ आर्य वज्राचार्य प्रणिधान राजाको अनि व्याख्या गर्न गइरहेको छु। यस अन्तर्गत अनि जोर्वा, ङोसी अनि लास्टमा चाहिँ ङोवा भनेर तिनवटा रहेछ। अनि पहिलो चाहिँ जोर्वा, जोर्वा अर्थात् पूर्व अभ्यासको बारेमा हामीले यसको व्याख्या गरिसकेको छु। अनि मूल ग्रन्थ अथवा मूल पाठ चाहिँ ङोसी भन्छ। त्यसको त्यहाँदेखि बारेमा चाहिँ देवी सङ्ख्या नाम छोजुईबाट त्यहाँबाट अब सुरुवात हुन्छ। यो अन्तर्गत चाहिँ अनि यसमा कतिवटा अनि च्याप्टर छ भने 16वटा अनि च्याप्टर भनौँ। त्यसको अनि 16वटा त्यो मतलबहरू चाहिँ एकाएक बुझाउन गइरहेको छु। जे होस्, अनि पूर्व अभ्यासको बारेमा यहाँहरू सबैले थाहा पाउनुभयो होला। साङ्चो भन्ने उत्पात कसरी भएछ भने भगवान् गौतम बुद्धको समयमा भएछ भनेर उहाँले थाहा पाउनुभयो होला। किन त्यस समयमा गुरु रिम्पोछे अनि जन्म लिनु भएको थिएन। भगवान् गौतम बुद्ध स्वयं परिनिर्वाण भइसकेपछि, अर्थात् हाम्रो खास भाषामा भन्नुपर्दा बित्नु भइसकेपछि अनि 10-12 वर्षको पछि पो अनि गुरु रिम्पोछे अनि यो मनुष्य लोकमा फुलको, कमलको फुलबाट चाहिँ अनि जन्म लिनुभयो। त्यस कारण उहाँलाई त्यहाँनिर पद्मसम्भव, पेमा जुग्ने भनेर नामकरण भयो। त्यस कारणले भगवान् गौतम बुद्धकै समयमा चाहिँ यो साङ्चो अनि त्यसै गरेर झ्यापमोन अनि तोपमोन भनेर यो तिनवटा प्रणिधान अर्थात् मोनलाम चाहिँ त्यस समयमै अनि बृहत रूपमा फैलिरहेको थियो। त्यसको ध्यान साधना अभ्यास गर्ने कर्ताहरू धेरै थियो। त्यस कारणले यो धेरै महत्त्वपूर्ण छ। यसको धेरै अब यो अब शक्ति छ भनौँ। भगवान् गौतम बुद्ध स्वयंको शक्तिले आर्य अनि कुन्दु साङ्पोको मुखारबिन्दुबाट विशेष अनि कसको निम्ति भने चाहिँ छोङबोन नुर्बु साङ्पोको निम्ति साङ्चो सुनाउनु भएको रहेछ भनेर बुझ्नु पर्यो। छोङबोन नुर्बु साङ्पोले कति त्याग र तपस्या गर्नुभएछ। लगभग 110 जना गुरुहरूको अनि मुखारबिन्दुबाट, गुरुहरूबाट चाहिँ अब ज्ञान शिक्षा दीक्षा लिएर त्यहाँबाट सल्लाह सुझाव पाएर अथवा उहाँहरूप्रति पुरा सम्मान र उहाँ सेवा गरेको कारणले उहाँहरू गुरुहरू सबै खुसी पारेको कारणले धेरै पुण्य लाभ, पुण्य पूर्णता भइसकेको थियो। त्यस पश्चात त्यही दिन अब छोङबोन नुर्बु साङ्पोको अभ्यासको निम्ति कुन्दु साङ्पो स्वयंले दैनिक रूपमा अभ्यास गर्ने अनि प्रार्थना चाहिँ अनि उहाँको अनि शिरमा अथवा नुर्बु साङ्पोको अनि शिरमा चाहिँ कुन्दु साङ्पोले हात राख्नु साथमा समस्त दशै दिशाको बुद्ध र बोधिसत्वहरूले पनि त्यो कार्यप्रति चाहिँ अनुमोदन गर्दै, खुसी व्यक्त गर्दै, त्यो प्रति चाहिँ पुरा शुभकामना सहित अनि सबैको हात चाहिँ नुर्बु साङ्पोको अनि शिरमाथि राख्नुभयो र अनि कुन्दु साङ्पोको मुखारबिन्दुबाट चाहिँ झिङे सुद छोक्जु जिक्तेनाबाट चाहिँ लगभग 63 श्लोक चाहिँ अनि उहाँले अनि बताउनु भयो। त्यही अनि चाहिँ प्रार्थना चाहिँ नै उहाँले अब यो कापीमा भनौँ अथवा लेखेर एउटा पुस्तक नै निर्माण गर्नुभयो। हो, त्यो पुस्तकको नाम चाहिँ साङ्चो भनेर रहेछ भनेर त्यो इतिहास, त्यो अब कहानी भनौँ, त्यो कथा भनौँ, त्यो आउने कारण चाहिँ अब आउनुपर्ने बाध्यता चाहिँ यसो गरेर आएको रहेछ भने थोरै हामीलाई त्यहाँदेखि बुझ्नु सक्यो भने ओ साङ्चो भन्नु पढ्दाखेरि अनि आनन्द आउने, यसमा पुरा अनि श्रद्धा जाग्ने, भक्तिभाव जाग्नु पनि अनि सकिन्छ। अन्यथा साथीभाइले साङ्चो पढ्छ भन्छ, म पनि पढ्छु भन्यो, तर के हो, कसो हो, कहाँबाट आयो, कसले सुनाएको भने थाहा पाएन भने त अनि अर्थहीन पनि हुन सक्दो रहेछ। साथै मैले आज के जोड्न चाहेँ भने भगवान् गौतम बुद्धले सर्वप्रथम धर्मदेशना दिएको त्यो अनि चाड भनौँ, त्यो शुभ शहीद भनौँ अथवा सो त्यो तिथिमिति चाहिँ यो महिनाको अस्ति चतुर्दशी भनौँ अथवा यो छैटौँ महिनाको चौथो तिथिमा परेको कुरा तपाईँहरूलाई बताइसकेको छु। यो महिनाको महत्त्व। त्यस समयमा अनि सर्वप्रथम मान्छेको रूपमा पाँचजना मात्र थियो। देउता 84,000 देउताहरू थियो अरे, नाग 84,000 थियो अरे। मान्छेको नाममा पाँचजना मात्रलाई भगवान् गौतम बुद्धले किन सुनायो होला भनेर त्यो अनि खुल्दुली त्यो किन सुनायो भने उहाँलाई चासो चाहिँ कसलाई बढेको थियो भने अनि पहिला भगवान् गौतम बुद्ध चाहिँ यो श्रावस्ती ज्ञान भन्छौँ, त्यो श्रावस्तीमा चाहिँ विराजमान हुनुभएर चाहिँ धर्मदेशना सुनाउने क्रममा त्यस समय लगभग 5000 भन्दा बढी चेलाहरू, उहाँको भिक्षु र भिक्षुणीहरू, उपासकहरू चाहिँ त्यस समयमा थियो। त्यही भित्र चाहिँ उहाँको बुद्धको एउटा चेलाको नाम चाहिँ सारिपुत्र थियो। अनि सारिपुत्र चाहिँ मनमा के लागेछ भने हामीले बुद्ध दर्शन पाएको त थोरै समय भयो, सबभन्दा अगाडि बुद्ध दर्शन पाएर बुद्धबाट चाहिँ शिक्षा दीक्षा लिने सुवर्ण अवसर चाहिँ यो पञ्चवर्गीय अथवा खोर ङादे साङ्पोलाई किन पायो होला भन्ने एउटा जिज्ञासा भनौँ, त्यो चासो, त्यो पुरा दिन चाहिँ अब सोध्ने खुल्दुली यसको किन दिन उहाँलाई चाहिँ त्यस्तो अनि वाक्य उहाँलाई पायो, त्यस्तो सुवर्ण अवसर किन पायो, हामीले किन पाएन भने त्यो अनि जिज्ञासा चाहिँ मनमा लागेको कारणले भगवान् गौतम बुद्ध अनि ध्यानमा बस्नुभएको ठाउँमा चाहिँ अनि सारिपुत्र चाहिँ तीनचोटि घुम्नुभयो। घुम्नु भएर चाहिँ अनि बुद्धलाई यो घुँडा टेकेर चाहिँ प्रार्थना गर्नुभयो, हे भगवान्, हे बुद्ध, हामी सबैको अनि अब के भन्छ शास्ता अथवा यो त्रि अनि भवचक्र भन्ने छ, त्रिभवचक्र भन्दा सबभन्दा अनि शक्तिशाली भनौँ, सबभन्दा त्याग र तपस्या बलिदान दिनुमा अनि अग्र स्थानमा चाहिँ बुद्ध बाहेक अरू छैन। त्यसो भने त्यस्तो त्यहाँदेखि त्याग तपस्या बलिदान दिनु सक्ने त्यस्तो त्यहाँदेखि क्षमतावान अनि करुणाको त्यहाँदेखि देउता, तपाईँले मेरो जिज्ञासा, मेरो एउटा क्वेसन अथवा मेरो प्रश्न छ, त्यसको त्यहाँदेखि यसको मतलब चाहिँ त्यहाँदेखि सुनाइदिनुहोस् न, मेरो प्रश्नको उत्तर दिनुहोस् भनेर चाहिँ सारिपुत्रले के अनुरोध गर्नुभएछ भने सारिपुत्रले भगवान् बुद्धप्रति बिन्ती गर्नुभयो। सर्वप्रथम यो साउनको महिनामा अथवा यो छैटौँ महिनामा बनारस अथवा वाराणसी अथवा यो अब त्यहाँ चाहिँ अब हामीले छुहो गङ्गाको नजिक चाहिँ त्यहाँ चाहिँ सर्वप्रथम धर्मदेशना सुनिरहने क्रममा पाँचजना व्यक्तिलाई मात्र अनि बोलाउनुको कारण के हो भनेर बुद्धले अनि बुद्धलाई सोध्नुभयो। अनि त्यस पछाडि भगवान् गौतम बुद्धजीले अनि आफ्नो अनि यो पूर्वजुनीको त्यो इतिहास अथवा कहानी कथाहरू चाहिँ सम्झेर अनि के भन्नुभयो भने, हे सारिपुत्र, तिमीले सोधेको यो प्रश्न ठिकै छ, यो ठिकै हो, त्यो जिज्ञासा, त्यो अनि खुल्दुली हुनु एउटा स्वाभाविक हो। अब तिमी लगायत यहाँ जति पनि उपस्थित छ सबै राम्रोसँग सुन्नु, त्यसको म व्याख्या गर्छु भनेर चाहिँ भगवान् गौतम बुद्धले सारिपुत्र लगायत त्यहाँ उपस्थित भएका सबै अनि आफ्नो चेलाहरूलाई चाहिँ भन्नुभएको छ। अनि यो चाहिँ कथा चाहिँ अनि यो भगवान् गौतम बुद्ध स्वयंले लेख्नुभएको अथवा त्यस समयमा यो सङ्कलन गरेको दो झाङलुन भन्ने एउटा पुस्तक छ अथवा किताब छ, त्यो भित्र समेटेको छ। अब भगवान् गौतम बुद्धको एक एकवटा अनि कहानी बताउँ अथवा इतिहास भनौँ, त्यस सबैको कथा पनि जोड्दै त्यहाँदेखि साङ्जोलाई त्यहाँदेखि समापन अथवा साङ्जो सिद्ध्याउँ भन्ने एउटा मेरो त्यहाँदेखि सोच भएको हुनाले आज पहिलो कथा भगवान् गौतम बुद्धले कसरी अनि किन पञ्चवर्गीयलाई अनि धर्मदेशना सुनाउनुको कारण चाहिँ यसो रहेछ भनेर त्यो तपाईँहरूसम्मले बुझ्नु सक्यो भने ओ केही न केही त त्यहाँ कनेक्सन, कहीँ न कहीँ त्यहाँ त पुरातन कर्मको कर्मिक अनि अब सङ्केतको कारणले त्यहाँ भएको हुनाले अब यो त्यहाँदेखि कथा त्यहाँदेखि तपाईँहरूले सुन्नु साथमा बुझ्नु साथमा के सम्झिन्छ भने हामीले पनि राम्रो प्रार्थना गऱ्यो भने त्यही अनुसारको बुबा आमा सासू ससुरा भनौँ, बाजे बोजू भनौँ, दाजुभाइ दिदीबहिनी भनौँ अथवा छोराछोरी नाता नातिनी सबै आफ्नो कर्मको कारणले त्यहाँ अनि प्राप्त भएको। यो कसैले जबरजस्ती अथवा बाध्यताले त्यहाँ आएको नभएर हामी सबैको पूर्वजन्ममा राम्रो कार्य गरेको छ भने त्यसकै परिणामस्वरूप राम्रै समाज, राम्रै अब अतिथि भनौँ अथवा दाजुभाइ दिदीबहिनी भनौँ, साथीभाइहरू प्रमुखहरू छ भने पूर्वजुनीमा धेरै त्यहाँ पाप अथवा अकुशल कर्म त्यहाँ साँचेको भए त्यसकै परिणाम भोग्नुको निम्ति, त्यसकै कर्मको फल चाहिँ हामीले सहनुको निम्ति चाहिँ नराम्रो वातावरणमा बस्नुपर्ने अथवा साथ सहयोग गर्ने जति पनि वरिपरि छ सबैले हामीलाई लुट्ने, छलकपट गर्ने, दुःख दिने, कष्ट दिने, हामीलाई जति भयो भने होच्याउने, त्यो के को कारणले भएको त्यो पनि पूर्वजन्ममा अब स्वयंको अनि भाग्य भनौँ, अब स्वयंको कर्मको फल चाहिँ भएको चाहिँ बुझिन्छ। मैले यहाँ यो कहानी सुरु गर्न गइरहेको छु। अनि सारिपुत्रको प्रश्न भगवान गौतम बुद्धले उत्तर दिनुहुँदैछ। अनि त्यस समयमा सारिपुत्र लगायतलाई बुद्धले के भन्नुभएको छ भने, हे सारिपुत्र, मैले एउटा कहानी भन्दैछु, त्यो कहानी राम्रो सुन भनेर चाहिँ बुद्धले सारिपुत्र लगायत त्यहाँ जति पनि उपस्थित भएर प्रार्थना गरिरहेको छ, यसो नमस्कार गरेर जुम्ला हात गरेर उहाँलाई सम्मान गरिरहेको छ। अब बुद्धले के भन्नुहुन्छ कि भनेर त्यो जो आशा गरेर बसेकोहरूलाई चाहिँ अनि बुद्धले के भन्नुभयो भने, धेरै पर पूर्व कल्पको कुरा गर्दैछु। कुनै समयमा एउटा जम्बुद्वीपमा एकजना राजा थियो। राजाको नाम चाहिँ के थियो भने मैत्री बल च्याम्पीतोप। च्याम्पीतोप भने चाहिँ हाम्रो भोट भाषामा हो भने अब नेपाली भाषामा मैत्री बल। मैत्री बल भन्ने एउटा राजा हुनुहुन्थ्यो। त्यो राजा चाहिँ बोधिसत्व भगवान् गौतम बुद्धले त हजारवटा जुनी लिएको थियो नि, राम्रो जुनी 500, नराम्रो अथवा कुरूप जुनीहरू नै 500 लियो। कुरूप भन्न साथमा मान्छेकै अङ्गभङ्गको कुरा होइन कि त्यस समयमा कहिलेकाहीँ बाघ भालुको जुनी लियो, अनि कहिलेकाहीँ खरायोको जुनी लियो, कुकुर बिरालोको जुनी लियो, कहिले कछुवाको जुनी लियो, कहिले सर्पको जुनी लियो। हो त्यस्तो विभिन्न रूपहरू जो मानिसभन्दा तल्लो स्थानको छ त्यस्तो स्थानको जुनीहरू पनि लिनुभयो। कहिले नर्कमै पनि जुनी लिनुभयो। बोधिसत्व भइसकेपछि नै नर्कमा जानुभयो र अनि त्यहाँको प्राणीको हित गरेको कुराहरू छ। जे होस् 1000 जुनी जुन अब यो कुरूप र स्वरूप जुन दिन जुनी लिएको बेलामा उहाँप्रति चाहिँ निस्वार्थ भाव भए, स्वार्थी कुनै हालतमा थिएन। त्यो निस्वार्थ भावकै कारणले जस्तै अब नमो बुद्धको समयमा पनि त्यहाँ एउटा राजा हुनुहुन्थ्यो, राजाको 3वटा छोरा थियो। कान्छा छोराले चाहिँ त्यो बाघ भनौँ अथवा त्यो अब टाइगर चाहिँ अथवा उहाँ पुरा पुरा भोक लागेको देख्यो, मर्नु लागेको अवस्था देख्यो। कुनलाई देख्यो भने कान्छा छोराले देखेर उसलाई चाहिँ अब खाना दिएर हुँदैन रहेछ, त्यसलाई चाहिँ अब पिठो दिएर हुँदैन रहेछ, चामल दिएर हुँदैन रहेछ, फुलहरू स्याउहरू दिएर हुँदैन रहेछ। त्यहाँ त साँच्चीकै उसको त्यहाँनिर खन्कियो भने त रगत, त्यस तातो रगत र मासु पो रहेछ भनेर चाहिँ अब त्यसको लागि चाहिँ उसलाई जिउँदो पार्नुको लागि त्यसको प्राण चाहिँ दान ऊ चाहिँ वृद्धि गर्नुको लागि चाहिँ अनि आफ्नो त्यहाँनिर हातकेलामा त्यहाँनिर यो रगत दिएर चाहिँ उसलाई त्यहाँबाट चाहिँ बचायो नि। उसको स्वार्थ केही थिएन। अब यसलाई दिएपछि चाहिँ मलाई पैसा पाउँछ कि, नाम पाउँछ कि, पद पाउँछ कि, अब सबैले मलाई सम्मान गर्छ कि भने त्यस्तो आशा केही नभइकन बिचार यो बाघ र यसको बच्चाहरू डमरुहरूलाई चाहिँ बचाउनै पर्छ, मैले नबचाए कसले बचाउने भने त्यो अनि बोधिचित्त, त्यो अनि बोधिचर्या अथवा झाङझो साङ्बो चोपा त्यो चाहिँ त्यहाँनिर भएको हुनाले त्यहाँ आफ्नो त्यहाँनिर प्राण दिनु साथमा त्यो त्यहाँनिर सेवन गरिसकेपछि उहाँ के भयो अनि अब जीवित भयो। त्यस पछाडि अनि धेरै पुण्य लाभ भयो, उहाँ मर्नुभयो। त्यो जस्तै गरेर चाहिँ हजार जोनी सबैमा मरेको कुराहरू छ। त्यस सिलसिलामा एउटा राजा अनि मैत्री बलको जुनी लिएको समयमा उहाँ स्वयं राजा चाहिँ बोधिसत्व भएको हुनाले उहाँको जति पनि प्रजा छ सबैलाई यो पञ्चशीलको नियम लगाएर चाहिँ कुनै हालतमा काटमार गर्नु पाउँदैन, अनि छ्याङ रसी मदिरापान सेवन गर्नु पाउँदैन, चोरी गर्नु पाउँदैन, झुटो बोल्नु पाउँदैन, हो त्यहाँ बिहा विचार गर्ने चाहिँ गर्नै हुँदैन। यो 5वटा शील, यो 5वटा नियम, यो 5वटा चाहिँ राम्रोसँग यो स्वीकारेर त्यसको अभ्यास गऱ्यो भने चाहिँ देशमा दिगो शान्ति हुन्छ, जताततै पुरा चाहिँ पुण्य लाभ हुन्छ। सबै मनुष्य मात्र नभएर त्यहाँ यो राजा मैत्री बलको राजको त्यो जति पनि त्यहाँ यो उहाँको राजधानी लगायत उहाँको देश छ नि, देशभित्र भएको अनि हात्तीहरू भयो, कुकुर बिरालोहरू भयो अथवा बाघ भालुहरू पनि एक आपसमा अनि मिलेर बस्ने एउटा सुवर्ण अवसर भएको थियो। यो अचम्भित भएको थियो कि किनभने राजा मैत्री बल चाहिँ यति दिन अब बोधिचित्तले युक्त थियो कि कसैले हानि नगर्ने, बाधा अवरोध नगर्ने त्यस्तो प्रतिज्ञा गरेर चाहिँ उहाँसँग सम्बन्धित सबै मनुष्य, उहाँको मन्त्रीमण्डल भनौँ, उहाँको अनि अब रानीहरू भनौँ, छोराछोरी भनौँ, आफ्नो सबै प्रजालाई अनि पञ्चशीलको नियम लागू गर्नुभयो। साथसाथै त्यो नियम लागू गरेको देखेर चाहिँ बाघ भालुहरू पनि घरमै आउँथ्यो, कसैलाई हानि नोक्सान पुर्याउँदैन थियो। गाई गोरु इत्यादि सबै आफ्नो स्वतन्त्र रूपमा बसिरहेको बेलामा चाहिँ त्यहाँ चाहिँ 5जना राक्षसहरू चाहिँ अनि त्यो अनि देशमा झाम्पीतोप अर्थात् मैत्री बलको अनि देशमा अनि छिर्यो। छिरेर चाहिँ त्यो राक्षसहरूले खाने के हो त भने उसले मासु हो, रगत हो। अनि जताततै रगत र मासु चाहिँ नपाएको कारणले पुरा बाघ भालुहरू पनि पुरा यहाँ एक आपसमा मिलेर खेलेर सबै तिनीहरू चाहिँ मिलनसार भएको देखेर चाहिँ तिनीहरूलाई आक्रमण गर्ने सक्ने त्यस्तो तिनीहरू सोच आएन, त्यस्तो क्षमतै आएन त्यो राक्षसहरूलाई। अनि राक्षसहरू त्यो देशमा खानु त पस्यो, तर उहाँ भोकै रहेर चाहिँ केही खान सकेन। राक्षसहरूले फलफुल खाँदैन, उसले खानापिनाहरू खाँदैन, उसलाई चाहिँ रगत मासु अनि रातो अथवा त्यो तातै चाहेको हुनाले चाहिँ त्यहाँबाट एक यसो गर्दा गर्दा त्यहाँबाट हिँड्दै हिँड्दै त्यहाँ अन्तिममा कहाँ पुगेछ त्यो 5जना राक्षस चाहिँ अनि राजा मैत्री बलको अनि सामुन्ने पुगेर चाहिँ अनि अनुरोध गर्नुपर्छ, हे राजा, यो देशमा अनि पसेपछि मैले अनि रगत मासु खान पाउँछ कि भनेर धेरै आशा लिएर भित्र पसेँ, तर यहाँ त रगतको मासुको त नाम निशानै छैन छ। एक आपसमा मिलेर मात्र बस्छ। जहाँ जहाँ झैँ घटा पर्यो भने त्यहाँ धेरै बाधा अवरोध भयो भने त्यहाँबाट मलाई चाहिँ फाइदा पाउँथ्यो, त्यहाँ मलाई फाइदै भएन। म पुरा दिन हामी पाँचैजना चाहिँ भोकै तिर्खै बसेको धेरै दिन भइसक्यो, ल हाम्रो लागि चाहिँ केही न केही व्यवस्था मिलाउनु पर्यो भनेर चाहिँ राजालाई अनि अनुरोध गर्नुभयो। अनि राजाले अब कुनै प्राणी हत्या गरेर त्यसलाई दिने कुरै भएन। अनि अन्तिममा के गर्नु सोच्नुभयो भने अब तिमीहरू मान्छौ भने अनि यो खाना खानु भनेर राजाले खाने खानाहरू सबै दिनुभयो, तर उहाँले स्वीकारेन। हामीले त तातो रगत र मासु बाहेक अरू खाँदैन, जसरी पनि दिने त्यही नै चाहिन्छ, नभए राजा तपाईँ बोधि चित्तले युक्त भएको ठहरिँदैन, किनभने हाम्रो इच्छा आकाङ्क्षा तपाईँले पुरा नगरेको हुनाले भनेर चाहिँ अझै दन्क्याउनु थाल्यो। अझै उसलाई चाहिँ अब राजा मैत्री बललाई पो अनि अलिकति असजिलो बनाउन थालिसकेपछि अन्तिममा अनि विकल्प के सम्झ्यो भने राजा मैत्री बलले चाहिँ अब अरू प्राणी मार्यो भने त कहाँ हुन्छ, हुँदै हुँदैन, बरु म स्वयं बरु मर्नु तयार छ, यो 5जना अनि यो राक्षसहरूलाई चाहिँ म इच्छा पुरा गराउँछु भन्ने सोचले चाहिँ ल आउनु भनेर चाहिँ राजाको अनि मै बोलाएर चाहिँ दरबारभित्रै बोलायो यो राक्षसहरूलाई चाहिँ। अनि राजाले के गर्नुभयो भने राजाले यहाँ एउटा दुलो पार्नुभयो, यो हातमा एउटा दुलो पार्नुभयो, खुट्टामा हातमा यो 5वटा, दुईवटा खुट्टा र दुईवटा हात र यहाँ घाँटीमा 5 ठाउँमा चाहिँ त्यहाँनिर यो प्वाल पारेर चाहिँ यहाँबाट रगत चुस्न थाल्यो। अनि रगत चुस्न लाग्यो, पाँचैजना चाहिँ पछि रगत त्यहाँनिर चुसेर आनन्द भएर चाहिँ अनि त्यहाँबाट ऊ चाहिँ भयो भयो राजा भयो भयो भनेर राजा त्यहाँनिर मर्नु परेन, राजा जिउँदै थियो। तर त्यस समयमा राजा के भन्नुभयो भने ओ तिमीलाई सन्तुष्टि भएको हो भने, आज तिमीलाई सन्तुष्टि भयो भने आइन्दा चाहिँ जति सक्दो प्राणीलाई हित गर्नुहोस्, जति सक्दो यो शरीर वचन मनको 10 अकुशल कर्म चाहिँ नगर्ने, कुशल कर्म चाहिँ गर्ने प्रतिज्ञा अथवा कसम खानु भनेर 5वटा राक्षसलाई पनि अनि उहाँलाई त्यहाँनिर ताहा लाउनु भयो अथवा त्यो बन्धनमा लगाउनु सफल हुनुभयो। अनि यो रगत दिने क्रममा राजाको अनुहारहरू खुसी न खुसी, जसरी आफ्नो छोराछोरी भोकै तिर्खै छ भने आफ्नो आमाले दुध खुवाउने क्रममा अथवा खाना खुवाउने क्रममा बच्चाले खाएको देखेर चाहिँ अनि आनन्द अन्त सन्तुष्टि मान्छ। त्यो जसै गरेर राजाको रगत यहाँबाट निस्किने क्रममा अनि त्यो राक्षसहरूलाई चाहिँ माया दया करुणाको भावले नै वो रगत यहाँबाट निस्किएको प्रति केही दिन दुःख कष्ट नभएको, अल्छी नभएको, डर नभएको, त्रास नभएको त्यो देखेर चाहिँ राक्षसहरूले पनि राजा मैत्री बलको अनि कुरालाई चाहिँ स्वीकार्नु भयो। हुन्छ, आजदेखि हामी जति सक्दो 10 अकुशल कर्म चाहिँ नगरेर चाहिँ 10 कुशल कर्म चाहिँ म गर्छु भनेर चाहिँ अनि प्रतिज्ञा भएर त्यहाँबाट उहाँहरू छुट्टी लिएको कुरा रहेछ। त्यही त्यहाँदेखि चाहिँ कहानी गर्ने क्रममा अनि सारीपुत्रले के भन्नुभयो भने बुद्धले हो त्यस समयको मैत्री बल भन्ने राजा अरू कोही होइन, आज म हो भनेर सम्झिनु भएछ। त्यस समयको 5वटा राक्षस चाहिँ को हो त भने हो आज यो पञ्चवर्गीय अथवा खोर ङादे साङ्बो चाहिँ हो भनेर भन्नुभयो। अनि किन चाहिँ यसलाई चाहिँ विशेष यो दिएको भन्दा यो सोध्ने क्रममा अनि बुद्धले के भन्नुभएछ भने, ओ यसलाई अहिले यो शरीरबाट चाहिँ उसलाई त्यो भोक मेटाएँ अथवा उसलाई त्यहाँ ढुक्कापन खुसीपन दिएँ। अनि त्यस समय उहाँले प्रार्थना गर्नुभयो, मोल्लम गर्नुभयो, प्रणिधान गर्नुभयो। अनि के प्रार्थना गर्यो भने आज जसरी यसलाई मैले रगत दिएर चाहिँ खुसी र सन्तुष्टि पारेको जसै भविष्यमा म बुद्ध हुन्छु, बुद्ध भइसकेपछि चाहिँ यो राक्षसहरूको मनभित्र भएको कलेश जो हामीले न्योमम्ब भन्छ नि, त्यो न्योमम्ब भने चाहिँ तिनवटा छ। संक्षिप्तमा भन्यो भने दोषा सेतङ तिमोसुम हो। त्योलाई नष्ट गर्नुलाई चाहिँ, त्यसलाई परास्त गर्नुलाई चाहिँ यहाँबाट के दिनु भने दया माया करुणाको भावसहितको अनि अमृत रूपी वचन जो सुन्नेले बोध होस् भने जस्तो अथवा निष्पक्ष होस् भने जस्तो सबै समान व्यवहार त्यो अनि अमृत रूपी वचन चाहिँ म यसलाई दिएर चाहिँ अलिअलि रहेको त्यो पापहरू पनि मेरो वचन सुनेपछि अथवा अमृत रूपी वचन सुनेपछि, बुद्धको वचन सुनेपछि त्यो सबै निर्मूल हुन्छ भन्ने सोचले अनि यो हजारौँ जुनीसम्म उहाँले चाहिँ जन्म लिने बेलामा चाहिँ सबभन्दा अगाडि चाहिँ यो पाँचजनालाई चाहिँ म सेवा गर्छु, पाँचजनालाई म उद्धार गर्छु, पाँचजनालाई म धर्मदेशना दिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो, मोल्लम गर्नुभएको थियो। हो त्यही त्यहाँ कारण चाहिँ अब पहिलोचोटि उनीहरू उहाँहरू जन्मेको हो भनेर छ। आज नमो बुद्ध भनेर आज हामीले यहाँ अनि तीर्थ छ नि, बुद्धको तीर्थ हो, त्यहीँको भने बाघहरू अनि आमा र अनि त्यसको त्यहाँदेखि छोरासहित जम्मा पाँचजना थियो। हो त्यो पाँचजना त्यहाँ डमरू र आमासहितलाई त्यहाँदेखि त्यहाँ आफ्नो प्राण दिएर उहाँलाई बचाउनु भयो। अन्तिममा बुद्ध भइसकेपछि फेरि त्यही त्यहाँदेखि पञ्चवर्गीय चाहिँ अनि त्यो हो भनेर चाहिँ हजारौँ जुनी लिने क्रममा यो पञ्चवर्गीयले चाहिँ जति दुःख दिए नि, कष्ट दिए भने अझ उसलाई चाहिँ माया र दया करुणा प्रेरणा अथवा उसलाई चाहिँ साथ र सहयोग अथवा प्रार्थना गरेर चाहिँ मैले यो पुण्य लाभ गरेको छु अथवा सहेको छु, सहनशीलता भएर अथवा उसलाई अझ पनि राम्रो होस् भनेर प्रार्थना गरेर अनि त्यो प्रार्थनाको कारणले आज म पुण्य पूर्णता भएर म बुद्ध भइसकेपछि मैले पहिलो प्रार्थना गरेकै कारणले चाहिँ अनि यो पञ्चवर्गीयका कहाँ छ हो त्यहीँ नै गएर चाहिँ मैले यो धर्मदेशना चार आर्य सत्य लगायतको धर्मदेशना सुनाउनु परेको कारण अनि मेरो बाध्यता, मेरो प्रार्थना, मेरो लक्ष्य अथवा मेरो गन्तव्य भनौँ, मैले पहिलोचोटि धर्मदेशना उसलाई नै दिन्छु भनेर पहिल्यै मैले कसम खाएको थिएँ नि, त्यस कारणले चाहिँ हामी यसो अनि सम्बद्ध हुनु पुग्यो भनेर चाहिँ अनि एकाएक भनिसकेपछि त्यहाँ उपस्थित भएका सारीपुत्र लगायत सबै खुसी भयो। ओहो, बुद्धले त पहिला रगत मासु दिएर आफ्नो प्राण नै दिएर पनि बचाएर त्यही राक्षसहरूलाई चाहिँ अनि अन्तिममा धर्मदेशना सुन्नु लागि प्रार्थना गर्नुभएको रहेछ भनेर चाहिँ सबैले सुनेर अचम्म लाग्यो। ओ तपाईँको जस्तो अरू कसैले गर्न सक्दैन भनेर चाहिँ पुरा आफैले आफैले त्यो भएको थिएन चेलाहरू सबै अनि बुद्धको त्यो कहानी भनौँ, त्यो इतिहासहरू सुनेर चाहिँ छक्क अनि दङ्ग अथवा अचम्म लागेर अबदेखि हामी पनि शरीर वचन मनको अकुशल कर्म चाहिँ गर्दिनँ, कुशल कार्यलाई म जति सक्दो अगाडि बढाउँछु, अग्रसर हुन्छु भन्ने सबैले त्यहाँ प्रतिज्ञा गरेर त्यहाँबाट त्यो अनि कार्यकक्ष भनौँ, त्यो प्रवचन गर्ने समय चाहिँ त्यहाँबाट होइन अब छुटेर गएको कहानी रहेछ। जे होस् यो साङ्चो सँगसँगै बुद्धको यहीबाट कहानी थाहा पायो भने कहानीबाट पनि धेरै हामीलाई पुण्य लाभ हुन्छ, प्रेरणा हुन्छ, अथवा त्यसको मतलब बुझेपछि आनन्द आउँछ। यहाँ कतिपय धर्म भाषा नजानेर अनि अब केही नबुझेको पनि हुनसक्छ। उहाँहरूले यो कहानीबाटै भए पनि एकछिन भयो भने आनन्द भएर चाहिँ ओ आफैले गरेको पापहरू चाहिँ आफैले नष्ट गर्नुपर्ने रहेछ भनेर प्रेरणा आयो भने ओ पुण्य जति सक्दो वृद्धि गर्नु पर्ने रहेछ नि भन्ने जस्तो त्यो सल्लाह सुझाव गर्नुभयो, त्यो शिक्षाहरू पायो भने त ओ धर्मदेशना सुनाएको नि अर्थपूर्ण हुन्छ। अब हिजै मात्र हामीले यहाँ कुरा गरेँ, ओ अब संसारमा कति दिन मान्छे मरिरहेको छ, तर हाम्रो नेपालको सामाजिक सञ्जालमा जताततै अहिले दिन 6 जना मान्छे अथवा यो पाकिस्तानमा त्यही बितेको मान्छे, अब नेपालको सगरमाथामा बितेको मान्छे, यता बितेको मान्छे, कति दिन मान्छे बितेको छ, सबैले अनि लाने भएको त्यो कर्मिक फल बाहेक अरू त लाँदैन रहेछ। श्रीमती राम्रै छ भने, छोरा राम्रो छ भने, अथवा धन सम्पत्ति धेरै पहाड जसै छ भने पनि, बाबुआमा जति राम्रो र जति नराम्रो भए पनि सबै त्यहाँ त्यागेर छोडेर चाहिँ एक्लै अनि जानु पर्यो। एक्लै पनि अनि के कर्मीको फल जसको रूप र रङ छैन त्यो मात्र लगेर चाहिँ जानुपर्ने बाध्यता आएको, उहाँकै निम्ति चाहिँ राम्रो होस् भनेर हामीले पनि हिजो प्रणिधान अथवा मोलम मणि गरेर चाहिँ होइन संवेदना प्रकट गऱ्यौँ नि। त्यो जस्तै आज उहाँ त हाम्रो गुरु हो। म जस्तै जीवित रहेका जति प्राणीहरू छ तिमीहरू नै जान सक्छौ। त्यसो कारण होसियार हुनु, अनि धेरै लोभ नगर्नु, धेरै घमण्ड नगर्नु, धेरै धेरै रिस नगर्नु, धेरै अरूलाई अहित नगर्नु, जति सक्दो त्यहाँदेखि अब डाह नगर्नु, जति सक्दो ईर्ष्या नगर्नु, अज्ञानताको वशमा परेर अरूले आक्षेप नलगाउनु भनेको त्यो त्यहाँदेखि चाहिँ उहाँले नभने तापनि उहाँको त्यहाँदेखि शरीरले अनि देखाइरहेको छ। डुङ्गा मुरा जस्तो गरेर त्यहाँ हिमालबाट लसर पसर गर्दै कोही झुन्डाएर कोही अब कस्तो गरेर आएको छ। तीभित्र मर्नेहरू प्रायः जस्तो हिम सगरमाथा 14 चोटि चढे, 15 चोटि चढे भन्नेहरू मात्रै छ। अब नामको लागि भने, दामको लागि भए पनि, आफ्नो आफन्तहरू, घरको परिवारहरू पाल्नुको निम्ति भए तापनि, देशको इज्जत नाम राख्न लागि भए पनि उहाँ गइरहेको छ। तर लाने भनेको चाहिँ केही नलगेर चाहिँ कर्मिक फल मात्र लाने चाहिँ त्यो अब स्वाभाविक हो, त्यो प्राकृतिक नियम हो। भोलि हामी पनि एकान्त दुकान त्यस्तो भइहाल्यो भने हामीले के लान्छ त? आँखा यो कानमा भएको यो पनि त्याग्छ, यो अब टाउकोमा लगाएको टोपी पनि त्याग्छ। यहाँ जे छ सिधै त्यहाँनिर सम्पत्ति बनाऊ। यतिसम्म कि आफ्नो शरीरभित्र भएको मासु रगतहरू सहित सबै अनि अब आगोमा डढाएर जहाँ त्यहाँनिर शून्यतामा परिणत हुने अवसर नहुनु अगाडि नै हामी पुरा तम तयार हुनु पर्यो कि ओ भोलि भनेर अर्को जुनी भनेर कुन अगाडि आउँछ थाहा छैन भनेर गुरु रिम्पोछेले भन्नुभयो नि, साङताङ झिक्देन छिमाङी ङोन्तु खाङो तोल्मेतु अरे। भोलि भनेर अर्को जुनी भन्ने चाहिँ कुन चाहिँ अगाडि थाहा हुँदैन। त्यस कारणले भोलिको लागि, पर्सिको लागि, यो आगोको लागि भनेर होइन कि अर्को जुनीको लागि भनेर चाहिँ अनि धुप दियो बाल्नुपर्छ कि, अरूलाई साथ सहयोग गर्नुपर्छ कि, अथवा सत्य वचन बोल्नुपर्छ कि, अरूलाई छलकपट नगर्ने हो कि, त्यो कार्यहरू, अथवा अरूको ऋण छ भने ऋण तिर्ने हो कि, अनि ती कार्यहरू सबै गरेन भने त एक दिन चाहिँ हामी सबै होइन यो अब पाकिस्तानको हिमालमा अस्ताएको जस्तै गरेर मृतकको नाम चाहिँ हामीलाई पनि पाउँछ। त्यो मृतकको नाम पाउने क्रममा चाहिँ कर्मिक फल बाहेक अरू केही पनि नपाउने चाहिँ त्यो चाहिँ अब स्वाभाविक हो। यो चाहिँ प्राकृतिक नियम हो। त्यो म पनि स्वीकार्छु भनेर चाहिँ जहिले पनि बिहान उठेदेखि बेलुका नसुत्ने बेलासम्म चाहिँ यो शरीरले कुनैप्रति हानि नोक्सानी नगर्ने, वचनले कसैप्रति हानि नोक्सानी नगर्ने, मनले नै कसैलाई पनि नराम्रो नसोच्ने, त्यति मात्र हामीले प्रतिज्ञा गर्नु सक्यो भने त ओ साङ्चो भने यो भद्रचर्याको अनि यो धर्मदेशना सुनेको पनि अर्थपूर्ण हुन्छ। बौद्ध घुमेको पनि अर्थपूर्ण भयो। अब यो साङ्चोको अभ्यासकर्ताहरूले के चाहिँ सम्झिनु भने साङ्चोभित्र चाहिँ स्वार्थ छँदै छैन, निस्वार्थ भाव मात्र छ। यो सीमै छैन, सीमा भएको प्राणीको कुरै छैन। यो मेरो आमा हो, आमा बित्नुभयो त्यसको निम्ति, यो मेरो बुबा हो अथवा ससुरो हो, यो बित्यो त्यसको लागि भनेर त्यहाँ कुरा छैन। त्यहाँ त सबै प्राणीको लागि मात्र। आमा संसारको प्राणी सबै हो, पिता पनि सबैको, यो संसारको प्राणी सबै मेरो पिता हो भन्ने बाहेक अनि मेरो भन्ने एउटा सीमा तोकेको हुँदै हुँदैन। किनभने झाङचुप सेम्पाको अनि व्यवहार अनि गर्नु पर्यो, झाङचुप सेम्पाको सोचाइ हुनु पर्यो। झाङचुप सेम्पाको सोचाइ चाहिँ त्यहाँ कसैको भेदभाव भन्ने छँदै छैन, जातपात भन्ने, उच निच भन्ने छँदै छैन। त्यहाँ त के गर्यो, जसरी आकाशले सबैले ढाकेको छ, अब मेरो मनसायले नै सबैको निम्ति, दियो बालिने सबैको निम्ति, धुप बालिने सबैको निम्ति, बौद्ध घुमिने सबैको निम्ति, मणि जप, वज्रगुरु जप तप गरे पनि सबैको निम्ति, धर्मदेशना सुनाए पनि सबैको निम्ति, धर्मदेशना सुने पनि सबैको निम्ति भने त्यो सोच आउनुपर्छ। आयो भने राम्रो हो। त्यसको निम्ति पो हामीले साङ्चोको अनि व्याख्या गर्नुभएको हो, साङ्चोको अभ्यास गर्छु भनेर प्रयत्न गरेको हो। त्यस कारणले यो धेरै दिन महत्त्वपूर्ण छ। यसलाई साँच्चीकै दिन व्यवहारमा उत्र्यो भने ओ ཇི་སྙེད་སུ་དག་ཕྱོགས་བཅུའི་འཇིག་རྟེན་དུས་གསུམ་གཤེགས་པ་མི་ཡི་སེང་གེ་བདག་གིས་མ་ལུས་ངག་ཡིད་གསུམ་གུས་པས་ཕྱག་འཚལ་ལོ་भनेर त्यो एउटा श्लोक मात्र पढेर पनि आनन्द लिने। མེ་ཏོག་དམ་པ་ཕྲེང་བ་དམ་པ་སིལ་སྙན་དམ་པ་བྱུག་པ་མར་མེ་མཆོད་རྒྱལ་བ་དེ་དག་ལ་མཆོད་པར་བགྱི་བ་त्यति एउटा चारवटा शब्द अथवा एक श्लोक पढेर आनन्द लिने। दोस्रो त्यो म चार चारवटा श्लोकमा एक एकवटा मतलब बुझेको रहेछ नि। कुनैमा ढोग्छु, कुनैमा चढाउँछु, कुनैमा पाप प्रसाद गर्छु, कुनैमा अनुमोदन गर्छु, कुनैमा धर्मदेशना सुनाउनुहोस् न अनुरोध गरेको शब्दहरू, कुनैमा पुरा न्याङ्यान दातुन जो अब बित्नु पर्यो, मर्नु पर्यो भन्ने त्यस्तो सोच राखेर बसेका गुरु गुरुआमा बुद्ध बोधिसत्वहरू जहाँ संसारमा छ, उहाँहरू चाहिँ जसरी पनि अझै पनि जीवित बसेर हामी जस्तो अज्ञानी, हामी जस्तो केही नबुझेकोलाई धर्मदेशना सुनाउनु पर्छ भनेर चाहिँ अनुरोध गरेको शब्द के हो भने न्याङ्या त कङ्से त भन्ने त्यो पढेर हो अन्तिममा छक्तल वादमा चुचु स्याक्पा गर्दै ङोवा गर्नु जान्यो भने हो यो पढे पनि सफल भयो, अन्यथा अनि असफल हुन्छ। पढ्नु त पढ्यो, के को लागि पढ्यो, कसको लागि पढ्यो, यो भन्नु के खोजेको हो, अनि सोच्नु के सोच्ने हो भने त्यतिमा हामी सीमित राख्यो भने त हो। अनि मान्छे पुरा बेहोसको बेलामा खाना खायो भने उसले के खाएको थाहै हुँदैन। त्यसको लागि बेहोसी पालमा अनि मलम परेको जस्तो हुँदैन। त्यसो भने मलम साँच्चै नै होसमा, ओ यो खाना यो रहेछ, पिउने यो रहेछ, चिया यो रहेछ, कफी यो रहेछ भनेर सबै बुझेर चाहिँ पियो भने त्यो खानु पनि मजा हुन्छ। दिनेलाई पनि ओ मेरो खानाको कदर गर्यो अथवा यो खानाको सम्मान गर्यो भनेर त्यहाँ पनि आफ्नै तलको मजा हुन्छ। भन्नुको खोजेको के हो भने हाम्रो साङ्चोभित्र चाहिँ सप्ताङ्ग मार्ग रहेछ। त्यो सप्ताङ्ग मार्ग चाहिँ एकाएक बुझेर अब यो आफ्नो यो स्मरण शक्ति अनि केन्द्रित राखेर अथवा श्रद्धासहित भक्तिभावसहित समस्त जगत प्राणीको लागि हो भने त्यो मनसाय नबिर्सेर चाहिँ अनि पढ्नु सक्यो भने त उत्तम हो भन्नु खोजेको। अन्यथा अनि अर्थहीन हुन सक्छ। थोरै पुण्य भयो भने पनि पाउनुपर्ने पुण्य चाहिँ पाउँदैन। अब साङ्चो सबै तलसम्म पढ्नु सकेन भने केही फरक पर्दैन। यो झिङ्गे सुतो भने यनलाक दुबा मात्र पढेर त्यसको साधना, त्यसको अभ्यास, त्यसलाई साँच्चैकै यो सम्झिने हो भने पनि धेरै पुण्य लाभ हुन्छ भन्छ। अब त्यस कारणले यहाँ यो एका दुई गर्दै अन्तिममा सातवटा पुग्यो। सातौँ चाहिँ के हो त भने अनि ङोवा भनेको हो। अब ङोवा भने चाहिँ परिणामना, हिजै मात्र भने जसरी बुद्ध, यो भूतकालको बुद्धले प्राणीको लागि अनि परिणामना ङोवा गर्नुभएछ, भविष्यका बुद्धहरूले परिणामना अथवा ङोवा गर्नुहुन्छ, वर्तमानको बुद्धहरूले पनि परिणामना गर्नुभएको रहेछ। त्यो जस्तै गरेर आज मैले गरेको पुण्यको फल पनि त्यस्तै गरेर परिणामना ङोवा गर्छु भनेर त्यो सम्झिनु पर्दछ। त्यही भएर तुजुन सेक्पे गेवा थाम्चे ङोवा खाङला छोदङ ङाक्पा दे भन्यो नि। तुजुन सेक्पा भनेको को भने त्रिकालका बुद्धहरू भनेर तुजुन सेक्पा। तुजुन सेक्पे ग्यालवा थाम्चे के छैन, ती बुद्ध बोधिसत्वहरू सबैले जसरी तिनीहरूले ङोवा अथवा परिधान गर्नुभयो, त्यो जस्तै गरेर म पनि तिनीहरूलाई ङोवा गर्छु भने जस्तो। अथवा जाम्बल पौ भनेर मञ्जुश्रीको ज्ञान गुण चाहिँ अपार छ। कुन्दु साङ्बोले चाहिँ के गर्छ भने थोरै छ भने त्यसले धेरै बृहत् अथवा वृद्धि गर्ने, त्यसमा धेरै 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 परिणत गर्ने शक्ति, खुबी, क्षमता चाहिँ कुन्दु साङ्बोलाई छ। त्यो जस्तै गरेर आज मैले अनि धर्मदेशना सुनेरको पुण्य अथवा दियो बालेको पुण्य, बौद्ध घुमेको पुण्य, आफ्नो मातापिताप्रति सेवा गरेको पुण्य, आफूभन्दा माथिलाई सबैलाई राम्रो होस् भनेर मणि जप तप गरेको पुण्यले के होस् त भने, ओ, अनि कुन्दु साङ्बो तेदाक मै दगलो चाहिँ गेवा दे थम्जे रप्तुङ्गो कन्ने भन्ने क्रममा चाहिँ, ओ, मेरो त्यहाँदेखि पुण्य पनि उहाँले त्यहाँदेखि भनेकै सरह, होइन, त्यहाँदेखि पुगोस् भन्ने अनि सोच विचार मनसाय चाहिँ आउनुको निम्ति पो अनि ज्याम्बल पौ गरेको। अझ भन्नै पर्दा तिनवटामा विभाजन गरिरहेछ। पहिलो झिङ्गे सुत, दोस्रो ध्याबे साङ्गे, अनि तेस्रो चाहिँ जाम्बल पौ भनेर। यो तिनवटा चाहिँ धेरै महत्त्वपूर्ण छ अरे। सक्यो भने सबै पढ्ने, सकेन भने झिङ्गे सुत मात्र पढे नि हुन्छ। झिङ्गे सुत पनि म त्यहीँ आयो नि। अनि त्यस पछाडि त्यहाँदेखि मूल त्यहाँदेखि ग्रन्थ चाहिँ ध्याबे साङ्गेबाट 16वटा त्यहाँदेखि मतलब चाहिँ बुझाउन त्यहाँदेखि खोजिरहेको छ। त्यसबाट हाम्रो पहिलो मतलब यहाँबाट आज सुरुवात हुन्छ। त्यसैले ङोवा भने चाहिँ अब हिजै मात्र भने, रिलको बिउ गोम्छेन, सोवा जेबी योन्दाक भनेर साङ्यामर यो तेन्डुल निङमो ङोवा इन भनेर मिलारेपा गुरुले भन्नुभएको रहेछ है। माथि ध्यानमा बस्ने साधक अथवा तपस्या गर्ने व्यक्ति र त्यहाँ चाहिँ त्यहाँदेखि उसलाई खानापिना लत्ता कपडा चढाउने जो अनि उपासक जिन्दाक छ नि, जिन्दाक र त्यो तपस्या ध्यान गर्ने छाम्बाप्रति अनि ङोवा चाहिँ राम्रो भयो भने दुवैले त्यहाँदेखि पुण्य बराबर पाउँछ है भन्नु खोजेको। त्यसको लागि निम्ति के चाहियो? ङोवा नै चाहियो भनेर छ। अब ङोवा चाहिँ यानि आफैले कमाएको पैसा चाहिँ पुरा त्यहाँदेखि चाहिँ अब ब्याङ्कमा डिपोजिट राखेको जस्तो रहेछ भनेर। यहीँ नै राख्यो भने त सिद्धिनु सक्छ, हराउन सक्छ, अरूले खोसेर लान सक्छ, अथवा त्यहाँ चाहिँ त्यहाँदेखि राखेको ठाउँमा हराउन सकिन्छ, बिर्सिनु सकिन्छ, जे होस् नासेर जान्छ। आज हामी यहाँतिर धर्मदेशना राम्रो सुनेर पुण्य धेरै लाभ गर्‍यो, हामीले ङोवा गरेन, बाहिर निस्किन आफूले रिस उठेको शत्रुहरू देख्यो, अनि उसलाई त्यहाँ मुखबाट भन्नु पर्यो, हातबाट यसो हिर्काउनु पर्यो, आँखाले टेरो हेर्नु पर्यो भने रिस उठिन साथमा अघि जति पनि पुण्य कमाएको स्वाहा अथवा सबै बर्बाद हुँदछ, सबै त्यहाँ हटेर जाँदछ। त्यस कारणले यहाँ धर्मदेशना सुनेको सुनाएको पुण्य चाहिँ यहीँ नै त्यहाँ परिणमन गरिसकेपछि बाहिर त्यहाँ शत्रु भेटोस् कि मित्र भेटोस् कि केही त्यहाँ फरक, किन त्यो चाहिँ आफ्नो त्यहाँ ब्याङ्कमा टक्क त्यहाँ डिपोजिट राखेको जस्तो हो भन्छ। त्यसरी लोटो सिबी ग्याछो सिबी दो भनेर चाहिँ बुद्धकै त्यहाँ यो अनि शब्द हो, त्यो बुद्धले भन्नुभएको अमृत यो वचन हो। त्यसमा के रहेछ भने झितर ग्याछो, झितर छुतिक ग्याछो छेनाङ लुङ ग्याछो मासै पर्दो तिमी छन्। हामीले एक मुठी अथवा एक कप पानी चाहिँ लगेर समुद्रमा हाल्यो भने जबसम्म समुद्र सुक्दैन तबसम्म मेरो पनि एक ग्लास पानी त्यहाँ छ भनेर हामी ढुक्क अथवा आनन्द त्यहाँ भएको हामी दाबी गर्छौँ नि, त्यो जस्तै हो अरे ङवा गर्नु चाहिँ, परिणमन गर्नु चाहिँ। अनि त्यसै गरेर चाङचु यो म गेवायाङ साङ्गे माथो पर्दो तेमिसे अरे। त्यस कारणले आज हामी सबैको प्राणीको लागि हो भनेर परिणमन ङवा चाहिँ गर्नु सक्यो भने त जबसम्म हामी बुद्ध हुँदैन, बोधिसत्व हुँदैन, त्यहाँ चाहिँ हामी त्यहाँ चाहिँ तबसम्म त्यो अनि परिणमन ङवा गरेको कारणले अनि उपयुक्त हुन्छ अथवा फलिफाप हुन्छ। त्यसले हामीले साथ र सहयोग दिन पुग्छ। त्यसको आशीर्वाद हामीले साँच्चैकै दिने शक्तिहरू अनि राम्रो दिन हुन्छ। यो लाइफ दिने सबै अनि प्रगति हुन्छ, दुर्गतिमा जानु पर्दैन भन्नु खोजेको। त्यस कारणले अब ङवा भने महत्त्वपूर्ण रहेछ। ङवा चाहिँ त्यहाँदेखि अब फेरि चारवटा चाहिँ कार्य गऱ्यो भने त्यो पुण्य सबै विफल हुँदछ, ङवा गरेको अर्थहीन हुँदछ। अनि यो चारवटा के हो भने पुण्य कमाइसकेपछि ङवै गरेन भने अथवा परिणमन गरेन भने त्यो बिस्तारै बिस्तारै सबै नष्ट हुने भयो। यहाँ माङ्गोबा। अनि एउटा लोकपर ङवा, लोकपर ङवा भने चाहिँ के रहेछ भने हामीले मित्र दृष्टिले अनि अब परिणमन गर्नु। जस्तै अब मैले आज 100वटा छुमी बालेँ अथवा 100 चोटि बौद्ध घुमेँ, त्यसको फल चाहिँ मसँग सम्बन्धित शत्रुलाई अब नष्ट होस् भनेर अनि नराम्रो परिणमन गर्ने त्यो एउटा लोकपर ङवा हो। अथवा मसँग सम्बन्धित आफन्त मात्र यति चारजना पाँचजनालाई चाहिँ मात्र सहयोग होस्, राम्रो सुख होस्, शान्ति आनन्द होस् भन्यो भने त्यो पनि बिस्तारै बिस्तारै सिधेर जान्छ अरे। त्यसैले माङ्गोबा भने चाहिँ परिणमन गरेन भने नष्ट भएर जाने भयो। एउटा चाहिँ लोकपर ङवा अथवा अब यो अनि उल्टो अनि परिणमन गर्यो भने त्यसले पनि बिस्तारै त्यो त्यसको शक्ति चाहिँ हीन भएर बिस्तारै बिस्तारै शक्तिहीन भएर जान्छ अरे। अनि एउटा चाहिँ के रहेछ त भने अनि एउटा चाहिँ अनि हामी सबैले धेरै धेरै व्याख्या गर्छौँ, त्यो चाहिँ हो ङवा भने चाहिँ मैले अनि धर्मदेशना सुने अथवा धर्मदेशना सुनाएँ, मैले स्तूप बनाएँ अथवा मैले बौद्ध धेरै घुमेँ भनेर अरूलाई प्रचार प्रसार गर्नु। त्यो अरूलाई प्रचार प्रसार गर्यो भने चाहिँ बिस्तारै त्यो धर्मको शक्ति हीन भएर जान्छ अरे। त्यसैले आफैले गरेको पुण्य चाहिँ अथवा धर्म चाहिँ अथवा घेवा चाहिँ अथवा त्यो सोनाम चाहिँ कसैलाई नभन्नु अरे। जति सक्दो भने प्रचार प्रसार गर्यो त्यत्तिकै त्यो पुण्यको यो लाभ भनौँ, त्यसको शक्ति चाहिँ बिस्तारै बिस्तारै हीन भएर अनि अब सिधेर जान्छ। त्यस कारण मैले यति गरेँ त्यति गरेँ भनेर अरूलाई भन्नु चाहिँ उचित होइन भन्नु खोजेको। यो पनि अनि अब स्याङटा रिम्पोछे गुरु भनेर यहाँ तातोपानीमा हुनुहुन्छ नि, उहाँले पुरा यसको व्याख्याहरू गरेर चाहिँ चारवटा मोह गर्नु, मोह चाहिँ गरेन भने अथवा मोह गरे तापनि अथवा मोह गर्नु जानेन भने अथवा धेरै भन्यो भने त्यसको चाहिँ अब पुण्य चाहिँ नासेर सिद्धिएर जान्छ है भनेर पुरा त्यसको व्याख्या गरेकोहरू चाहिँ मैले दर्शन पाएँ। त्यसो तेस्रो चाहिँ त्यो रहेछ, धेरै आफैले गरेको पुण्य चाहिँ आज मैले त्यहाँ मङ्जा खुवाएँ नि भनेर, आज मैले खाना खुवाएँ नि, यात्ने बसेर त्यहाँ 3 दिन मैले खाना खुवाएँ भने जस्तो, आज उता त्यहाँ पनि मैले गएँ उता पनि गएँ भने जति अरूलाई त्यहाँनिर भन्यो, जति त्यहाँ प्रचार प्रसार गर्यो, जति अरूलाई सुनायो, आफ्नो धर्म चाहिँ आफ्नो पुण्य चाहिँ बिस्तारै बिस्तारै नाश भएर जान्छ अरे। त्यसलाई स्यान्दो डक्वा भन्दो रहेछ। अनि एउटा चाहिँ के हो भने अनि पुरा त्यहाँनिर पश्चाताप हुनु, ओहो मैले त्यहाँनिर चाहिँ पुण्य नगरौँ भनेको गरिहालेछ भने जस्तो, अब किन गर्यो होला भने त्यो अनि महसुस हुनु भएन। ओ हिजो मैले दोमङ पराएँ 10,000 सिद्धियो भने जस्तो, हिजो ग्यातङमा पऱ्यो त्यहाँ त पनि 10,000 टक्कै सिद्धियो, नपराएको भए हो यहाँ मेरो आज 20,000 चोक्को बस्थ्यो। त्यो जस्तो गरेर चाहिँ अनि गरेको पुण्यहरूप्रति चाहिँ किन गर्यो होला नगरे हुन्थ्यो भने त्यो अनि पश्चाताप आयो भने त, हो, ग्योपा आयो भने त्यो पुण्य बिस्तारै बिस्तारै हीन भएर जान्छ, कामै लाग्दैन भन्नु खोजेको। त्यसैले ङवा गर्नु पर्दछ। ङवा चाहिँ कसरी गर्नुपर्छ? कुन्दु साङ्बोले अनि वृद्धि गरेको जस्तो हो। मञ्जुश्रीको ज्ञान गुण चाहिँ अपरम्पर छ, त्यो जस्तो हिसाबले चाहिँ अनि ङवा गर्नुपर्छ अरे। त्रिकालको बुद्धहरूले कसरी ङवा गर्छ, त्यो जसो गरेर चाहिँ ङवा गर्नुपर्छ। त्यस कारणले चाहिँ ग्यावा दि केवो कुन सोनम येशे छो, सोनम येशे ताम्बो कुङ्गे थोपर स्यो भनेर यो चाहिँ गोम्बो लुडुले भन्नुभएको। ग्यावा दि केवो कुन सोनम येशे छो जोसिङ, सोनम येशे लेजुङुइ ताम्बो कुङ्गे थोपर स्यो भनेर चाहिँ ङवा छ नि, त्यो ङवा चाहिँ गोम्बो लुडुले भन्नुभयो। अनि गोम्बो लुडुले भन्ने क्रममा अनि त्यहाँ चाहिँ अनि हामी मनुष्यलाई मात्र काम लागोस् अथवा देउतालाई मात्र काम लागोस्, हामी नेपालीलाई मात्र काम लागोस्, यो एसियाको मान्छेलाई मात्र काम लागोस् भने त्यहाँ विवाद त्यो निष्पक्ष छ, त्यहाँ कसैले भेदभाव गरेको छैन। त्यस कारणले ग्यावा दि केवो कुन यो पुण्यको कारणले, यो सोनामको कारणले, यो अथवा यो आफ्नो पुण्य भनौँ न, त्यसको कारणले ग्यावा भन्ने पुण्य त हो, मिग्यावा भन्ने अपुण्य है। ग्यावा भन्ने कुशल कर्म हो, अनि मिग्यावा भन्ने चाहिँ अकुशल कर्म हो। त्यस कारणले ग्यावा यो पुण्यको कार्यले चाहिँ के हो भने ग्यावा दि केवो कुन सबै प्राणी भन्ने त्यहाँ छ। त्यो चाहिँ प्राणी भन्नु साथमा यो चाहिँ खामसुम रिक्टुकमा पर्छ। त्यो खामसुम रिक्टुकको अनि व्याख्या म एकाएक अनि अब एक दिन त्यसको व्याख्या गरौँ सम्झिरहेको छु। आज हामी मनुष्य लोकमा छ नि, यो हामीले त यहाँ त सबभन्दा ठुलो त अनि यो काम धातु, रूप धातु, अरूप धातु हो, त्रिधातु, खामसुम भन्ने त्यो हो। खामसुम भित्र नै यो रिक्टुक, डोवा रिक्टुक छ लोक चाहिँ यो भित्र पर्दछ। अनि योभन्दा माथि को छ त भने यो त्रिधातुभन्दा माथि, खामसुमभन्दा माथि चाहिँ हो डाचम्बा छ, राङसाङ्गे छ। डाचम्बा र राङसाङ्गेभन्दा माथिल्लो को छ? हो, त्यहाँ चाहिँ झाङचुप सेम्पा छ। झाङचुप सेम्पा माथिल्लो को छ भने बुद्ध छ। हो, त्यस्तो गरेर एकाएक बुझेन भने अनि आज हामी सबैले ओ आफैले खाना पकायो, खायो, अनि त्यतिमा सीमित रहेर अनि आफू जन्म मर्यो, जन्म्यो अनि मर्यो, त्यतिमा सीमित रहेर नभएर ओहो, मभन्दा माथि त्यत्तिकै भनेर देवताहरू रहेछ, मभन्दा अरू पनि मानिसहरू रहेछ, मभन्दा धेरै त मानिसभन्दा धेरै त अनि यो पशु पक्षीहरू, जीव जनावरहरू धेरै रहेछ। जीव जनावरहरू, पशु पक्षीहरूभन्दा धेरै त यो प्रेतहरू पो धेरै छ अरे। प्रेतहरू पनि भन्दा नि गन्तीमा त धेरै त नर्क पो छ अरे। हो, त्यो सबै ब्रह्माण्डमा भएका सबै यो सजीवहरू, मन भएकोहरू सबैको निम्ति पो धर्मदेशना सुनेको हो, सुनाएको हो, अथवा पाठ पूजा गरेको हो, ध्यान साधना सब जप तपहरू गरेको, म गर्दैछु, म पछि भविष्यमा गर्छु भनेर त्यसको लागि तिनीहरू सबैले राम्रो होस् भनेर अनि सोच मनसाय आउन सक्यो भने जसलाई हामीले त्यहाँदेखि ङवा भन्दछ। त्यसो भने ङवा भने चाहिँ गरेन भने पनि अनि आफ्नो पुण्य खेर हुने भयो। अनि कसरी हुँदछ? यो पुण्य अनि बिग्रेर जाने, नासेर जाने, हराएर जाने, अनि सखा पार्ने चाहिँ चारवटा त्यहाँनिर चिज रहेछ। एउटा चाहिँ के रहेछ? माङोपा, ङवा गरेन भने। एउटा चाहिँ के रहेछ? लोपर ङवा, सीमितलाई मात्र अथवा शत्रुलाई सम्झेर त्यहाँदेखि ङवा गर्यो भने, अनि शत्रुलाई राम्रो सम्झेर ङवा गर्दै हुन्थ्यो, ओ शत्रुको हात खुट्टा बाँचोस् इत्यादि सम्झेर त्यहाँदेखि ङवा गर्यो भने त त्यो चाहिँ सिद्धिएर जान्छ अरे। अनि एउटा चाहिँ के रहेछ? अरूलाई धेरै त्यहाँदेखि भनसुन गरेर, अरूलाई धेरै त्यहाँदेखि प्रचार प्रसार गरेर, ओ मैले त्यहाँदेखि कोही कोही मान्छे त्यहाँदेखि चिया खुवाएर अनि आफैले धर्म गरेको कुराहरू सुनाएर उसको त्यहाँदेखि समय बर्बाद गरेर इत्यादि कति भए गर्छ नि। त्यसो सुनेन भने दुईचोटि तिनचोटि सुनाएर फोनमा हुन्छ कि अथवा बोलाएर हुन्छ कि अरूले मैले कन्जुर पराएको त्यो भन है भनेर अरू सुनाएर त्यस्तोहरू गऱ्यो भने चाहिँ अनि पाप यो के भन्छ पुण्य चाहिँ नष्ट हुँदछ भन्ने तेस्रो चाहिँ। अनि चौथो चाहिँ के रहेछ? अनि ग्योपा, ग्योपा भने चाहिँ पश्चाताप गरेर आफूले राम्रो कार्य गर्यो, त्योप्रति किन मैले यस्तो पो बनायो होला, 1 लाख पैसा किन डोसेर दियो होला, नदिए भए पनि हुन्थ्यो भन्ने जस्तो पश्चाताप आयो भने चाहिँ त्यो पुण्य बिस्तारै बिस्तारै खेर जान्छ। त्यो चाहिँ त्यहाँदेखि बुझ्नुपर्छ। त्यहाँदेखि ङवा भने चाहिँ धेरै महत्त्वपूर्ण रहेछ भनेर सम्झिनुहोस्। अब यो सप्ताङ्ग मार्गको त्यहाँदेखि कुरा चाहिँ हामीले यति त्यहाँदेखि सीमित राखेर हामी मूल ग्रन्थतिर हामी प्रवेश गर्छौँ। मूल ग्रन्थमा चाहिँ यहाँ त्यहाँदेखि अब 16 अनि थरीको अनि व्याख्याहरू गर्नुपर्छ भनेर त्यो 16 थरीकोलाई पनि फेरि त्यहाँदेखि हाँगा बिँगाहरू भनौँ, त्यसको यालाकहरू रहेछ। अब सर्वप्रथम चाहिँ यहाँबाट अब शब्दलाई म उच्चारण गर्नुपर्दा དང་པོ སངས་རྒྱས་ལ་མཆོད་པར་བསམ་པ ཟེར་ན། यहाँ चाहिँ अब सीमित मानिस सम्झ्यो, सीमित प्राणी सम्झ्यो भने त्यो झाङचुप सेम्पाको अभ्यास होइन। यो चाहिँ बोधिचित्त सत्वहरूले अनि सोच्ने विचार होइन। अब बोधिसत्वले त आकाशव्यापी प्राणी सबैलाई निष्पक्ष रूपमा अनि एक बराबर भनौँ न है ल, त्यस्तो निस्वार्थ भावले अनि सम्झिनु भएको हुनाले अनि यहाँ के सम्झिने, पहिला बुद्धलाई सम्झिने शब्द रहेछ। देवी साङ्गे नाम्दाङ छोक्जोई जिक्तेन ताना खाङसो छोपर ग्युर अरे। अब देवी साङ्गे भने चाहिँ भूतकालका हैन बुद्धहरू हो भनेको। बुद्ध त आज हाम्रो यो शाक्यमुनि बुद्ध कुन हो? चौथो बुद्ध हो नि है। चौथो बुद्ध भन्दा नि तेस्रो बुद्ध को हो नि? काश्यप मुनि बुद्ध हो है। अनि सेरथुप भन्छ हैन, कनक मुनि बुद्ध भनेर है। त्योभन्दा अगाडि अनि त्यो एउटा कर्कुच्छन्दक बुद्ध भन्छ नि, हो होइन। अरे कर्कुच्छन्दक बुद्ध, कनक मुनि बुद्ध, शाक्यमुनि बुद्ध, अनि ओइ सरी काश्यप बुद्ध अनि शाक्यमुनि बुद्ध, चारवटा बुद्ध त यो भद्रकल्पमा आउनुभयो भनेर हामी सबैले अनि विश्वास गर्छौँ। कङ्ग्युर त्याङ्ग्युरमा नै लेखेकै छ। हाम्रो गुरुहरूले नै घरिघरि अनि साङ्गे नाम्ले शिवा भनेर अनि भन्नुभएको छ। अनि यो चारवटा बुद्ध चाहिँ कहाँ जन्म लियो हो भने यो यसको बुबा को हो, आमा को हो, कुन ठाउँमा धर्म यो देशना सुनाउनुहुन्छ, कुन ठाउँमा बित्नुहुन्छ, सबै यो दोधे कलसङ भनेर एउटा अनि ग्रन्थ छ अथवा त्यो पुस्तक छ, त्यो भित्र एकाएक लेखेको छ दो कलसङ भने चाहिँ हो। त्यो दोधे कलसङ अथवा दो कलसङभित्र हो, त्यो भित्रको अनुसारले हो भने पहिलो चाहिँ खोरवाजिक भन्ने चाहिँ हो अरे, खोरवाजिक अरे कर्कुच्छन्दक बुद्ध भन्ने छ। त्यसपछि सेरथुप अरे, खोरवाजिक सेरथुप। अब यो खोरवाजिकको समयमा मानिसहरूको यो के भन्छ आयुभन्दा 80,000सम्म बस्छ अरे। त्यस समय मान्छेको आयु चाहिँ 80,000सम्म बस्नु सक्ने त्यस्तो क्षमता भएको, शक्ति भएको समयमा बुद्ध को आउनुभयो भने हो यो कर्कुच्छन्दक बुद्ध आउनुभयो, खोरवाजिक आउनुभयो। दोस्रो त्यहाँदेखि सेरथुप अरे, कनक मुनि बुद्ध भनेर आउनुभयो। अनि उहाँहरू दुवैजना चाहिँ अनि लुम्बिनी जन्म लिएको कुराहरू यहाँहरूले त्यहाँ अब शिलाहरू अथवा त्यहाँ अब दोरिङ भन्छ नि हामीले, त्यो दोरिङ कावा दोरिङहरू अशोक राजाले त्यहाँ स्तम्भ बनाएर, अशोक स्तम्भ बनाएर त्यहाँ अब प्रमाणित गरेको अनि स्तम्भहरू दर्शन भयो होला। जे होस् हुँदैन दुईटै बुद्ध र एउटा चाहिँ को हो अनि शाक्यमुनि बुद्ध, तिनटै बुद्ध त जन्मेको अनि प्रमाण चाहिँ अनि यो राजा अशोकले, धर्मराजा अशोकले अनि प्रमाण गरेर, प्रमाणित गरेर थाहा पाउनुभयो। जे होस् अनि चारवटा बुद्ध अनि जन्म लियो। अब योभन्दा नै माथिल्लो साङ्गे नाम्चे चोक्तोर थम्चे तो खोरवाजी त सेतो शाक्य थोबा गौतमलाई साङ्गे पौ धुन भनेर यो भित्र छोजोभित्र अनि सातवटा बुद्धहरू छ। त्यति चाहिँ उल्लेखित नाम छ। उल्लेखित नगरेको बुद्धहरू कति छ कति छ। त्यस कारणले ती बुद्धहरू आजको बुद्ध भन्दा नि माथिल्लो बुद्धहरू सबैलाई सम्झिनुपर्छ अरे। ए देवी साङ्गे नाम्दाङ भने चाहिँ भूतकालको बुद्धहरू सबै सम्झिनु अरे। आफ्नो बाउलाई सम्झिनु, आमालाई सम्झिनु, त्यति मात्र होइन, बाजेलाई सम्झिनु, जुजुलाई सम्झिनु भने जसो गरेर सबै सम्झिनु। हामी त्यतिकै आकाशबाट झरेको होइन भनेर अनि आफैले आफैलाई अनि साधना गर्ने बेलामा ध्यानमा बस्ने बेला बिचरा उहाँले कति दिन दुःख कष्ट गरेर हामीलाई पालन पोषण गर्यो होला, हामीलाई कति दिन उहाँ मेरो दिन नाता नातिनी छोराहरू आउँछ भनेर कति दिन प्रार्थना गर्यो होला। हो उहाँहरूको पनि जय होस्। उहाँहरूकोले नै नराम्रो काम गरेको भए ओ मैले गरेको पुण्यले तिनीहरूलाई चाहिँ शुभ लाभ होस्। संसारमा फसेर दुःख कष्ट सहेको छ भने मेरो यो पुण्यको कारण तिनीहरूलाई आजदेखि दुःख कष्ट रहित छिटोभन्दा छिटो स्वतन्त्र पाएर चाहिँ ध्यान साधना गर्दै अनि संसारबाट मुक्त भएर कहाँ पुगोस्, अरहत होस्, प्रत्येक बुद्ध राङसँगै होस्, झाङचुप सेम्पा बोधिसत्व होस्, बुद्ध साङ्गे होस् भनेर त्यस्तो सोच चाहिँ आउनुपर्छ। यहाँ मैले भन्नु खोजेको चाहिँ देवी साङ्गे भने चाहिँ भूतकालका बुद्धहरू छन्। पहिला जन्म लिएर आजको शाक्यमुनि बुद्ध जस्तै गरेर अनि धर्म देशना सुनाउनु भयो। आजको शाक्यमुनि बुद्धले 12वटा लीला देखाउनु भयो नि, त्यो लीला भने त यो साँच्चीकै वास्तवमा उहाँ पहिल्यै बुद्ध भइसकेको, हामी जस्तो प्राणीलाई पनि अनि उद्धार गर्नुको निम्ति चाहिँ शुभ साङ्केतिक दिएको मात्र हो। लीला भने वास्तव होइन, लीला भने उसको कला हो। उहाँले चाहिँ हामीप्रति देखाउने एउटा अनि बाटो मार्ग देखाएको मात्र भएको हुनाले भगवान् गौतम बुद्धको 12 लीला मध्ये यो महिना चाहिँ म कतिवटा लीला उल्लेखित अथवा यो महिनामा छुयो, दुईवटा लीला छुयो होइन। यो चाहिँ कुन हो? धर्म देशना सुनाएको महिना यही नै। अनि उहाँ आमा मायादेवीको कोखमा अनि प्रस्थान अथवा बास लिएको अनि यो लीला पनि यो महिनामै रहेछ। यहाँ तपाईँहरूले बुझिसक्नुभयो होला। त्यसो भए देवी साङ्गे नाम दाङ छन्। छोक्जुइ जिक्तेन ताग्ना खाङसु देवी साङ्गे नामताङ, देवी साङ्गे नामताङ भूतकालका बुद्धहरू अनि ताङ भनेर र भनेको छोक्जु, छोक्जु भने 10 दिशा, पूर्व पश्चिम उत्तर दिशा भने चाहिँ चार दिशा भयो। चार दिशाको बिचमा भनेर चाहिँ त्यसको छाम्सी भन्छ, सिमानामा चार सिमाना भनेको हो। अनि त्याङ्दा होक भने माथिल्लो स्थान र तल्लो स्थानलाई के भन्छ? त्याङ्रा होक भनेर चार दिशा। यो जताततै पूर्व दिशामा, पश्चिम दिशा, उत्तर दिशा अनि तल माथि कति बुद्ध छ होला, त्यो बुद्धको अनि गन्ती हुनै सक्दैन। अनगिन्ती असङ्ख्य रूपमा अनि यो बुद्धहरू हुनुहुन्छ। ती सबै बुद्धहरू म आज सम्झिन्छु। ती बुद्धहरूले कति त्याग र तपस्या बलिदान गरेर प्राणीको हित गर्नुभयो होला, उहाँहरू सबै म आज यहाँ सम्झेर के गर्छु त भने जिक्तेन ताना खाङसु जिक्तेन ताना संसारमा आज विराजमान भएको कोही गाई गोरुको जुनी लिएर, कोही खसी बग्राको जुनी पनि हिँड्न सक्छ। कोही कोही दिन बोधिसत्वहरू त फुलमा बस्ने भमरा छ नि, भमराको जुनीहरू लिएर अनि प्राणीको हित गरिरहेको, कोही नर्कमा, कोही प्रेतमा, कोही सर्पको जुनी लिएर अनि प्राणीको हित गरिरहेको पनि हुनसक्छ। ती सबै बुद्ध र बोधिसत्वहरूप्रति अरे जिक्तेन ताक्न आछन्। यो संसार लोकमा भनेको जिक्तेन भनेको लोक हो। यो लोकमा जति पनि बुद्ध बोधिसत्वहरू प्राणी हितको लागि विराजमान हुनुहुन्छ, तिनीहरूप्रति अरे जिक्तेन ताक्न खाङसुक जति छ त्यति भनेर झिङ्गे सुताक भन्यो नि, त्यो जस्तै खाङ सुक जति भएको सबै तिनी समग्रमा अनि कल्पौँ अर्बौँ अर्ब दिने बुद्धहरू यहाँ हुनुहुन्छ। हो, उहाँहरूप्रति खाङ के गर्ने भने उहाँहरूले चाहिँ पूजा गर्छु अरे। छोबर ग्युरु छन्, छोबर भने फुल चढाउँछु, धुप चढाउँछु, दियो चढाउँछु, अथवा अनि म ढोग्छु, उहाँलाई सम्मान गर्छु, उहाँको योगदान, उहाँको कृपा, उहाँको जो गुणहरू म सम्झिन्छु, ऊ सबै यहाँ हुनुहुन्छ नि भनेर म विश्वास गर्छु भन्नु खोजेको। त्यसो भने यो दुईटा शब्दले देवी साङ्गे नाम जिक्तेन ताना छोबर ग्युरु भनेर यो दुईटा शब्द पढ्न साथमा ओ समस्त जगतमा भएको सबै बुद्ध बोधिसत्वहरू मेरो सामान्य हुनुहुन्छ, उहाँहरू सबैप्रति म सम्मान गर्छु। आज शाक्यमुनि बुद्धलाई अनि यो एसियाको तारा भनेर सम्मान गर्नुपर्ने कारण के हो त भने अब 2570 वर्ष अगाडि जन्म लिनुभएको बुद्धको अनि ज्ञान गुण शिक्षा दीक्षाहरूले आज संसारमा सबैले अब शिरोपर गरेर संसारमा सबैले पुरा उसलाई भक्तिभाव भनौँ अथवा श्रद्धा गर्ने, त्यसलाई पुरा विश्वास गर्ने कारण के हो त भने हो अनि बुद्ध भएको कारणले हो नि। बुद्धमा कुनै खोट नभएको कारणले, कुनै दोष नभएको हुनाले, कुनै छलकपट नभएको हुनाले, कुनै पनि दिन सबैलाई निस्वार्थ भाव बुद्धमा भएको हुनाले त्यो चाहिँ आज सबैले स्वीकारेको छ। अब बुद्धिज्म, हिन्दुइज्म, अब जो जो अब साइन्टिस्टहरूदेखि लिएर सबैले बुद्धको शिक्षालाई अनि पुरा सम्मान गरिरहेको छ नि। त्यस कारणले यो शाक्यमुनि बुद्ध भन्दा नै अगाडिको बुद्धहरू पनि त्यस्तै चाहिँ बुद्धिमान, त्यस्तै शक्तिशाली, त्यस्तै ज्ञान गुणले युक्त भएको, शिक्षा दीक्षाले युक्त भएको, त्याग तपस्या गर्नुमा युक्त भएको बुद्धहरू मात्र थियो। त्यस कारणले तिनीहरू सबैलाई म यहाँ आज सम्झेर अनि पूजा गर्छु अरे। छोबर ग्युरु छैन यो अनि यहाँ छास्यास्त देख्नु परेन, आफ्नो कल्पना गरेर यसो सम्झेर म उहाँहरूलाई पूजा गर्छु अरे। छोबर ग्युरु छैन। अनि त्यस पछाडि के रहेछ भने अनि दोस्रो रहेछ। दोस्रो चाहिँ अनि अब जति पनि बुद्धहरू छ उहाँहरू त संसारबाट मोक्ष हासिल भइसक्यो, थर्पा भयो। थर्पा भन्ने चाहिँ अब यहाँबाट छुटकारा भएको, संसारको दुःखबाट मुक्त भयो अथवा मोक्ष हासिल गर्नुभयो। अब त्यही मार्गमा लागेको अरू बोधिसत्वहरू, अरू अर्हतहरू, प्रत्येक बुद्धहरू जो मानिसहरू देवताहरू पनि छ नि, हो तिनीहरूको लागि यहाँ सम्बोधन गरिरहेको रहेछ। खाङ याङ माचुन तेतक रब निर्भर समजोक चाङचु रेम्बर साङ्गे चुन अरे। अनि यो चाहिँ पहिला चाहिँ बुबु भनौँ न, होइन भूतकालका बुद्धहरूको लागि कल्पना अथवा सम्मान गर्यो। अनि अहिले यहाँ चाहिँ वर्तमानको बुद्धलाई नभएर भविष्यको बुद्धहरूलाई सम्झेको शब्द हो यो चाहिँ। खाङ याङ माचुन अरे जति पनि बुद्धहरू छ आज अनि बुद्ध हुन सकेको छैन, बुद्ध हुनु हुन लागेको छ। जस्तै अब अनि एसएलसी भन्दा चाहिँ अब 10 क्लासलाई हो भने 9 क्लास पुगेर अब अन्तिम जाँच दिनु लागेको जस्तो, अथवा 9 क्लासमा पढ्नु सुरु गरेको जस्तो, 8 क्लासमा पढ्नु लागेको जस्तो, एसएलसी पुग्नु चाहिँ अन्तिम गन्तव्य हो भने, बुद्ध चाहिँ अन्तिम गन्तव्य हो भने बुद्धको सामान्य पुग्नुको लागि धेरै अब पुण्य लाभ गर्नु पर्यो, पुण्य पूर्णता गर्नु पर्यो, पुण्य पनि ज्ञान सम्भार र पुण्य सम्भार पूर्णता हुनु पर्यो नि। हो, त्यसको निम्ति चाहिँ अनि तम तायक र जोस र जाँगरसहित ध्यान साधना गर्नेहरू कति यो संसारमा छ होला, अनगिन्ती छ होला। तिनीहरू सबैलाई के होस् त भने छिटोभन्दा छिटो बुद्ध हुनु सकोस् भनेर म सम्झिन्छु अरे। हामी जो भए पनि हामी सबैले आफ्नो ठाउँमा अनि यो साङ्जो पढ्ने क्रममा यो शब्दको अर्थ पनि सम्झेर चाहिँ अनि यसरी कल्पना गर्नु सक्यो भने, अनि ध्यान गर्नु सक्यो भने, अभ्यास गर्नु सक्यो भने, यसलाई चाहिँ मतलब बुझेर अनि चाहिँ यो वाचन गर्नु सक्यो भने त ओ साँच्चीकै त्यहाँनिर पुण्य त्यस समय पाउँछ। त्यसो भने खाङया माचन छ, जति पनि त्यहाँ बुद्ध हुनुमा आतुर भएको, बुद्ध हुन नसकेको ती त्यहाँ अनि बोधिसत्वहरू, देवताहरू, अरहतहरू छ सबै भनेको त्यता माचन खाया माचन माचन भनेर बुद्ध हुन नसकेको भविष्यमा आउने बुद्धहरू त्यता छ, तिनीहरू सबै रब न्युर वर भन्छ नि, रब न्युर भने छिटोभन्दा छिटो तत्काल भन्छ त, आमा इमर्जेन्सी भन्दछ नि हामीले, हो त्यस्तो रब न्युर छ नि, छिटोभन्दा छिटो चाहिँ उनीहरूलाई पनि ध्यान साधना बाधा अवरोध नभएर चाहिँ मेरो पुण्यको बलले चाहिँ उहाँले पुरा ध्यान साधना गर्ने सुवर्ण अवसर पाएर उहाँले बाधा अवरोध नभएर छिटोभन्दा छिटो उसको गन्तव्य, उसको लक्ष्यमा पुग्न सफल होस् अरे। लक्ष्य चाहिँ के त भने बुद्ध हुने इच्छा, आकाङ्क्षा अथवा सोच विचार भएका ती बोधिसत्वहरू, ती अरहतहरू पनि छिटोभन्दा छिटो बुद्ध होस् अरे। कायामा चाहिँ त रब न्युर वर छन्, छिटोभन्दा छिटो तत्काल अनि के हो भने सामजोग अरे। सामजोग भने उसको इच्छा आकाङ्क्षा सबै मनोकामना पुरा होस् अरे। साम्बा जोग, साम्बा चाहिँ के छ भने बुद्ध हुने साम्बा, संसारबाट मुक्त हुने साम्बा, सबै प्राणीको हित गर्ने इच्छा आकाङ्क्षा त्यो चाहिँ छिटोभन्दा छिटो पुरा होस् सामजोग। चाङछुप रिम्बर साङ्गे छन् अरे, चाङछुप अरे, चाङछुप भने बोधि चित्तले युक्त होस् अरे। चाङछुप रिम्बर छन्। अब म बोधिसत्व नभए भन बुद्ध हुनै सक्दैन। त्यस कारण बोधिसत्व पनि यो एक बोधिसत्वको पहिलो पददेखि 10औँ पदसम्म रहेछ नि होइन, साचु भन्छ नि, हो त्यो साचुभित्र चाहिँ एक पहिलो बोधिसत्वको रूप यो पद धारण, दोस्रो तेस्रो गर्दै गर्दै लास्टमा छोकिटिन भन्ने यो बोधिसत्वको उपाधि अथवा त्यो पद पनि उसलाई लाभ भइसकेपछि मात्र मिलोप लाम भन्ने चाहिँ शिक्षा भन्छ। हो त्यहाँ चाहिँ बुद्ध हुँदछ, हो त्यहाँ छिटोभन्दा छिटो पुगोस् भने सामझोस्, छिटोभन्दा छिटो उसको इच्छा आकाङ्क्षा पुरा होस्, कुनै पनि बाधा अवरोध रहित अरे। चाङछुप पनि रिम्बर अरे, अनि क्रमशः लाइन बाई लाइन बाई लाइन अनि छिटो छिटो त्यहाँबाट जानु सकेर अनि ऊ चाहिँ कहाँ हो भने साङ्गे छन्, अनि साङ्गे होस्, साङ्गेमा परिणत होस्, बुद्धमा परिणत होस्, सम्यक सम्बुद्धको उपाधि हासिल होस् भन्नु खोजेको रहेछ है। ल दोस्रो शब्द, दोस्रो दुईवटा शब्दले कायामा जो त्यता रम्योवर सम्झौ चन्जो साङ्गे छन्। अब यसो बुझ्दै यसको अनि लय लगाएर भने अनि यस्तो शुद्ध परे पनि यसको मतलब बुझ्यो भने अनि पढ्नु पनि जाँगर अनि खुसी आनन्द आउँछ। देवी साङ्गे नन्द जो जिग्देन यो चाहिँ भूतकालको बुद्धहरूलाई म सम्झेर उहाँहरूप्रति सम्मान गर्छु, भक्ति भाव जाग्छु, उहाँहरूलाई म नमस्कार गर्छु, उहाँहरूलाई ढोग्छु, उहाँहरूको कृपा आशीर्वाद म कहिल्यै पनि बिर्सिँदैन भनेको। दोस्रो चाहिँ कायामा जो त्यो त रम्यो सम्झो चन्जो रेम्बर साङ्गे चोन भनेर त्यति पढ्ने बेलामा ओ भविष्यमा बुद्ध हुनु लागेको, बुद्ध हुन आतुर भएको, बुद्ध छिटोभन्दा छिटो हुनु लागेको, बुद्धको निम्ति पुरा प्रयास गरिरहेको, पुण्य पूर्णता गर्न लागि अथवा बोधिचित्त उत्पाद गरेर चाहिँ प्राणीका हित गरिरहेका तीहरू सबै छिटोभन्दा छिटो चाहिँ अनि क्रमशः बुद्ध हुन सकौँ भनेर त्यति मात्र हामीले त्यो सोच विचार मनाएछ अब अथवा महान सोच चाहिँ आयो भने त ओ हामी बोधिसत्वको अनि अभ्यास भन्ने त्यो रहेछ। त्यसलाई चाहिँ बोधिचित्तको अभ्यास पनि भन्दछ, अभ्यास भन्दछ। साङ्बो चोपा भन्ने पनि त्यो हो अरे। त्यो त सम्झ चन्जो साङ्गे छ हेर्नुहोस्। अब त्यस पछाडि के छ भने सुम्बा चाहिँ अनि हामी स्वयं पनि बुद्धको भूमिमा पुग्नु पर्यो नि, कस्तो बुद्धको भूमिमा पुगोस् भन्ने सोच आउनु पर्यो भने यसरी सम्झिनु अरे। छोक्जु कालै सिनाम छिङेपा त्यता के यो तकबर क्युर चाङजो सिंह टुसो ग्यावा त साङ्गे सेकेर त कमर स्यो यसरी। अब यहाँ यो समय यो पढ्ने बेला छोक्चुई छैन 10 दिशा हो, कालै सिङनाम छैन 10 दिशामा जताततै अनि संसारै संसार छ, लोकै लोक छ, त्यो स्थानहरू त्यो ठाउँहरू चाहिँ अनि को के हो भनेर सम्झिनु भने देवाचेनको सिंहम भन्छ नि हामीले, देवाचेन भने चाहिँ सुखवादी भुवन भन्छ नि, त्यो जसो सुखवादी भुवनमा परिणत होस् अरे। छोक्जु खाले सिंहम छेङ्गे पास, त्यस्तो ठाउँमा चाहिँ पुग्नुको निम्ति हामी चाहिँ आतुर हुनु पर्यो। हामी चाहिँ जोस जाँगर र ध्यान साधना र त्यसको लागि अनि लक्षित हुनु पर्यो। त्यसलाई पाउनुको लागि भने एउटा न एउटा ठाउँ त लिनु पर्यो नि। हामी एउटा पासपोर्ट यस्तो लिएर अनि कुन ठाउँमा जाने? अमेरिका जाने, अमेरिकाको एम्बेसीमा जानु पर्यो। जापान जाने, जापानको एम्बेसीमा जानु पर्यो। ओ, त्यहाँ त होइन, हुँदैन, अस्ट्रेलिया पो राम्रो छ भने अस्ट्रेलिया त त्यहाँको भूगोल, त्यहाँको बनावट, त्यहाँको खुवाइलुवाइ, त्यहाँको हरियाली, बाटो सफा इत्यादि सम्झे, ओ, म त त्यहाँ पो जान्छु भने जस्तै गरेर चाहिँ अब हामी पनि प्रार्थना गर्ने क्रममा कहाँ चाहिँ पुगोस् भनेर इच्छा आकाङ्क्षा जाग्नु पर्यो भने, लक्ष्य लिनु भने, ओ, यो जसो देवाचेनको सिंहमहरू जस्तो चाहिँ हामीले परिकल्पना गर्नुपर्छ अरे। त्यता छोक्जु काले सिंह छिङेबा सिंहनम, सिंह भन्ने चाहिँ अब बुहान हो, सिंहम हो, त्यो त धेरै छ, असङ्ख्य सिंहमहरू छ। अनि कुनमा जाने, कुनमा जाने, दो विचार भएर अथवा दोमन भएर बस्ने होइन कि त्यहाँ त यसमा जान्छु भनेर एउटा चाहिँ प्रतिज्ञा गरेर चाहिँ त्यसको निम्ति चाहिँ हामीले पाठ, पूजा, ध्यान, साधना त्यसको लागि चाहिँ प्रार्थना गर्नुपर्छ अरे। त्यसो भने छोक्जु काले सिंह छिङेबा त्यो त ग्याछेर योसो तपर त्यो ठाउँ चाहिँ अब चाहिँ पुरा शुद्ध, धेरै महान अथवा यसको थोरै ठाउँ नभएर बृहत् त्यो स्थान चाहिँ म छिटोभन्दा छिटो त्यहाँ पुग्न सफल पाऊँ। त्यो शुद्ध ठाउँमा, त्यो भव्य भएको स्थानमा, सुसम्पन्न भएको ठाउँमा चाहिँ म पनि त्यहाँ पुग्न सकौँ भनेर सोच आउनुपर्छ अरे। དེ་དག་རྒྱ་ཆེར་ཡོངས་སུ་དག་པར་འགྱུར་अरे। བྱང་ཆུབ་ཤིང་དབང་དྲུང་གཤེགས་རྒྱལ་བ་དང། སངས་རྒྱས་སྲས་ཀྱིས་རབ་ཏུ་གང་བར་ཤོག་ཟེར། त्यहाँ चाहिँ के होस्, को चाहिँ जम्मा होस् भनेर सोच आउनु पर्यो भने त्यहाँ एक्लै गएर त केही काम छैन नि। अनि त्यहाँ चाहिँ पुगेपछि དེ་དག་རྒྱ་ཆེར་ཟེར། ཡོངས་སུ་དག་པར་འགྱུར། བྱང་ཆུབ་ཤིང་དབང་अरे। जसरी भगवान् गौतम बुद्ध चाहिँ सुजाता देवीको अनि यो हातबाट चाहिँ अनि खीर सेवन गरिसकेपछि चाहिँ कहाँ जानुभयो? अनि बोधि वृक्ष, यो बुद्ध गयाको बोधि वृक्षको मुनि चाहिँ ध्यान गर्नु लागि उहाँ अग्रसर हुनुभयो। हो, त्यसलाई चाहिँ བྱང་ཆུབ་ཤིང་དབང་དྲུང་གཤེགས་भनेको त्यो हो। हो, त्यस्तै गरेर चाहिँ परा पुगे चाहिँ म ध्यान गरेर चाहिँ बुद्ध हुन्छु भनेर सोच विचार मनसायले त्यहाँ जानुभयो नि, त्यो जस्तै गरेर चाहिँ हो। अनि त्यहाँ चाहिँ त्यो आफैले कल्पना गरेको स्थानमा चाहिँ बुद्ध दर्शन पाओस्, बोधिसत्वहरू दर्शन पाओस्, बुद्धबाट बोधिसत्वबाट धेरै ज्ञान गुण शिक्षा दीक्षा लिने सुवर्ण अवसर मलाई पाओस् भनेर अनि प्रार्थना गरेको हो यो चाहिँ, होइन? त्यस कारणले བྱང་ཆུབ་ཤིང་དབང་དྲུང་གཤེགས་རྒྱལ་བ་དང་ཟེར་ན། जसरी सुजाताको हातको खीर खाएर बुद्ध पनि बोधि वृक्ष मुनि ध्यान गर्नलाई अनि जानुभयो, अनि उहाँ बुद्ध हुनुभयो। त्यसबाट बुद्धको चेलाहरू पनि होइन अनगिन्ती होइन फैलिनुभयो। त्यस जसै गरेर ती बुद्ध र बुद्धको चेलाहरू चाहिँ अनि त्यहाँ म जाने अनि अब गन्तव्य अनि देवाचेनको सिंहममा चाहिँ त्यहाँ सबै त्यहाँ भरिपूर्ण सबै त्यहाँ आएर रेडी गरेर, ओ, म चाहिँ त्यहाँ यो फलाना त्यहाँ आउँछ, आएपछि उसलाई चाहिँ ज्ञान गुण शिक्षा दिउँ न भनेर चाहिँ तम्ताएर उहाँहरू पर्खिरहेको जस्तो कल्पना चाहिँ गर्नुपर्छ अरे। བྱང་ཆུབ་ཤིང་དབང་དྲུང་གཤེགས་རྒྱལ་བ་དང། སངས་རྒྱས་སྲས་ཀྱིས་རབ་ཏུ་གང་བར་ཤོག། སངས་རྒྱས་སྲས། སངས་རྒྱས་སྲས, སངས་རྒྱས भनेको बुद्ध भयो। སྲས भनेको उहाँको सुपुत्र भयो। पुत्र पनि तीन थरीको रहेछ नि। अब पुत्र तिनवटा, छोरा तीन थरीको भित्र यहाँ त हृदयको छोराको रहेछ। अब वचनको छोरा सारिपुत्र मोग्गलान पुत्रको कुरा पनि यहाँ छैन। आफ्नो शरीरसँग सम्बन्धित भएको छोरा त राहुल, उहाँको नाम निशाना यहाँ छैन। यहाँ चाहिँ मनले खाएको, हृदयले खाएको, आफ्नो बुद्धको अनि के भन्छ सिद्धान्तमा अनि मरिमेटेर लाग्नु सक्ने क्षमता भएको अनि मञ्जुश्री, अनि चेनरेसिग, छाक्ना दोर्जे, नम्खे निङबो, साई निङबो, अझ डिपर नम्बर सेल, कुन्दु साङ्बो, मैत्रीहरू सबै को हो त भने बुद्धको अनि हृदय पुत्र हो। अनि हृदयको छोरीहरू जेजुन डोल्माहरू हो। उहाँहरू चाहिँ त्यो लोकमा चाहिँ तयार गरेर चाहिँ, ओ, फलाना आएपछि म धर्म सुनाउँछु, अनि उसलाई चाहिँ म यहाँबाट नै यो सुख शान्ति आनन्द चाहिँ उसलाई दिन्छु भने जस्तो छिटोभन्दा छिटो बुद्ध हुनुको लागि म ताम तयार गर्छु भने त्यस्तो जोस जाँगर भएको बुद्ध र बुद्धको छोरा अथवा अब सुपुत्रहरू चाहिँ होइन त्यहाँ विराजमान हुनुहुन्छ भनेर सम्झिनु अरे। ए སངས་རྒྱས་སྲས་ཀྱིས་རབ་ཏུ་གང་བར་ཤོག་ཟེར་ན། རབ་ཏུ་གང་བར་ཤོག་ने त्यहाँ बढी बढाउ भएर चाहिँ बुद्ध र बोधिसत्वले बढी बढाउ भएको जस्तै म यो ठाउँमा जान्छु भने त्यो ठाउँमा खाली छ भने त त्यहाँ बाघ र भालुले आक्रमण हुनसक्छ, त्यहाँ त अब शत्रु र त्यहाँ चाहिँ पुरा जे पनि चोरीहरू पनि हुनसक्छ। तर जाने ठाउँमा चाहिँ आफन्त राम्रो मिलनसार भएको आफन्त, राम्रो सद्गुरुहरू, गुरुआमाहरू अथवा आफूले भने मान्ने खालको साथीभाइ दिदीबहिनीहरू अनि भयो भने त त्यहाँ जानु पनि जाँगर अथवा जोस आउँछ नि। त्यो जसै गरेर यो प्रार्थना गर्ने बेलामा चाहिँ के गर्नुपर्ने छ? ཕྱོགས་བཅུའི་ཀ་ལ་ཞིང་ན་ཅིང་དེ་དག་གི་ཇུ་དང་བར་ཤོག भनेर म चाहिँ བདེ་བ་ཅན་གྱི་ཞིང་ཁམས་सुखदी भुवनतर्फ त्यहाँ जाने म प्रयास गर्छु। म त्यसको इच्छा आकाङ्क्षा जगाउँछु, त्यसको लागि म प्रयत्न गर्छु भनेको हो। अनि दोस्रो शब्दले བྱང་ཆུབ་ཤིང་དབང་དྲུང་རྒྱལ་བ་དང་जसरी बुद्ध चाहिँ अनि बोधि वृक्ष मुनि ध्यान गर्न लागि अघि बढ्नु भएको थियो, त्यो अनि उहाँ बढेको अनुसारले उहाँ बुद्धत्व पनि प्राप्त भयो। त्यस पछाडि उहाँको चेला धेरै फैलियो। चेला धेरै भित्र पनि सर्वश्रेष्ठ चेला चाहिँ को हो त भने बोधिसत्वहरू हो, བྱང་ཆུབ་སེམས་དཔའ་हो। त्यसो भने बुद्ध र बोधिसत्व चाहिँ त्यो लोकमा, परलोकमा अथवा त्यो ཞིང་ཁམས་भुवनमा चाहिँ त्यो फोटाङमा साङ्गेको ཞིང་ཁམས་मा चाहिँ मैले दर्शन पाऊँ, मैले छिटोभन्दा त्यहाँबाट ज्ञान गुण शिक्षा दीक्षा लिने सुवर्ण अवसर पाऊँ भनेर अनि प्रणिधान अथवा मोलम गरेको। यही बेला भने पुण्य कमायो कमायो भन्ने कुरा होइन कि जस्ट प्रणिधान, जस्ट मोलम हो। त्यो चाहिँ मोलम चाहिँ त्यसरी गर्नु हो अरे, གང་བར་ཤོག ཟེར། अनि त्यहाँ अब एउटा राखेर म अब यहाँबाट छुट्टी लिन्छु। ཕྱོགས་བཅུའི་སེམས་ཅན་གང་ན་ཇི་སྙེད་པ་ཟེར་ན། अब त्यहाँबाट अर्को त्यहाँ च्याप्टर रहेछ, སེམས་ཅན་ལ་ཕན་བཏགས་པ། ཕྱོགས་བཅུའི་སེམས་ཅན་གང་ན་ཇི་སྙེད་པ་ཟེར། ཕྱོགས་བཅུ་ཟེར་ན་10 दिशामा भएको जति पनि प्राणीहरू छ, ཕྱོགས་བཅུའི་སེམས་ཅན་གང་རྣམས་भनेको चाहिँ असङ्ख्य भनेको, གང་རྣམས་भनेको यति र त्यति भनेको होइन कि जति भएको त्यहाँ प्राणीहरू सबै ཇི་སྙེད་པ་ཟེར་सबै सबै। अनि सोच के हुनु पर्यो भने དེ་དག་རྟག་ཏུ་ནད་མེད་བདེ་གྱུར་ཅིག། आज हामीले त के गर्छौँ? ओहो, मेरो आमा बिरामी भयो, बाउ बिरामी भयो, श्रीमान श्रीमती बिरामी भयो, छोराछोरी नाता नातिनी बिरामी भयो, मेरो दाजुभाइ दिदीबहिनी साथीभाइ बिरामी भयो, त्यो निको होस् भनेर हामीले बौद्धमा धुप दियो बाल्छौँ, त्यहाँ चाहिँ घुम्छौँ, ओ त्यहाँ चाहिँ ढोग्छौँ, ओ तल गोम्बो नाक्पो भनेर त महाकाललाई सेर्किम चढाउँछौँ, हो बिजा पाओस् भनेर, ओ यहाँ चाहिँ बिमार निको होस् भनेर, त्यहाँ जय जय टक्कर नहोस् भनेर भन्छौँ। तर बोधिसत्वहरूले प्रार्थना गर्ने क्रममा चाहिँ यो जसो गरेर प्रार्थना गर्नुपर्छ अरे। यहाँ कस्तो गरेर लेखेको छ भने, ཕྱོགས་བཅུའི་སེམས་ཅན་གང་ན་ཇི་སྙེད་པ། आकाशले ढाकेको भित्र प्राणी कति छ होला? यहाँ देउता पनि छ, यहाँ असुर पनि छ, यहाँ मनुष्य पनि छ, यहाँ नर्क पनि छ, अनि प्रेत पनि छ, पशु पक्षीहरू सबै छ नि। सबैले चाहेको के हो? सुख। सबैले नचाहेको के हो? दुःख हो। यो बिमार आयो भने हुन्थ्यो भनेर आश गर्ने कोही पनि छैन रे। त्यस कारणले आज म प्रार्थना गर्छु कि यो सारा जगतमा त्रिलोक भनौँ, त्रिभवसागर भनौँ, यो जति पनि अन्तर्भवमा चाहिँ, अन्तर्भव अथवा यो संसारमा चाहिँ अनि के ब्रह्माण्डमा चाहिँ त्यहाँ भएका प्राणी, सजीव मन भएकाहरू सबैको यो शरीर वचन मनमा भएको जति पनि दुःख कष्ट अथवा बिमार, अब धेरै दिन अब कोहीलाई क्यान्सर होला, कोहीलाई जन्डिस होला, कोहीलाई सुगर प्रेसर होला, कोहीलाई के होला, हो ती बिमारहरू सबै अनि एक मुष्ट निर्मूल होस् भनेर प्रार्थना गरेको हो है ल। དེ་དག་ཕྱོགས་བཅུའི་སེམས་ཅན་གང་ན་ཇི་སྙེད་པ། यहाँ त སེམས་ཅན को कुरा छ नि, लौकिक प्राणीको कुरा भएको हुनाले प्राणी त यहाँ उद्धार त हुनैपर्छ, बुद्ध हुनु लागि। यहाँबाट पहिला त सुख चाहियो नि, पहिला यो बिमारबाट चाहिँ मुक्त हुनु पर्यो नि ध्यान साधना गर्नु लागि। त्यस कारण त्यो ध्यान साधनालाई अनि अब त्यसलाई चाहिँ बाधा अवरोध पुर्याउने चाहिँ, त्यसलाई चाहिँ बाधा पुर्याउने चाहिँ को हो त भने बिमार हो। त्यो बिमारबाट चाहिँ मुक्त होस्। को? आफ्नो बुबा आमा मात्र हो कि, यो नेपालको मान्छे मात्र हो कि, एसियाको मान्छे मात्र हो कि, यो जम्बुद्वीपको मान्छे मात्र हो कि, अथवा नुप पालाङचोकको मान्छे मात्र हो कि? होइन अरे। यो जति पनि भएको प्राणीहरू सबै དེ་དག་རྟག་ཏུ, དེ་དག་भने सबै, རྟག་ཏུ अरे, त्यो पनि एकचोटि होइन, दुईचोटि होइन, अनि सदा भनेको जहिले पनि अनि के होस्, ནད་མེད་བདེ་གྱུར་ཅིག ཟེར། ནད་མེད་ཟེར་ན་ऊ दुःख बिमारबाट मुक्त होस् अरे। अनि अन्त्यमा के होस्? བདེ་གྱུར་ཅིག ཟེར། བདེ भने सुख शान्तिले अनि भरिपूर्ण होस् अरे। अशान्ति हुने दुःखबाट मुक्त भएर सुख शान्ति अनि सुवर्ण अवसर त्यसलाई प्राप्त होस् भनेर प्रार्थना गर्नुभएको हो। त्यसो भए यहाँ चाहिँ निस्वार्थ भाव आउनै पर्छ। सीमा तोक्नु भएन। ओ, यति चाहिँ मेरो मान्छे, यति चाहिँ निको होस्, यति चाहिँ नहोस् भन्ने कुरा बोधिसत्वले गर्दैन। त्यस कारण हामीले प्रार्थना गर्ने क्रममा सबैलाई चाहिँ समेट्नुपर्छ भन्नु खोजेको हो। བདེ་གྱུར་ཅིག།
འགྲོ་བ་ཀུན་ལ། འགྲོ་བ་ཀུན་གྱི་ཆོས་སྐྱིད་དོན་ནི་ཐུམ་ར་གྱུར་ཅིག་རེ་བའང་འགྲུབ་པར་ཤོག། འགྲོ་བ་ཀུན་གྱི་अरे सबै प्राणीको आफ्नो लक्ष्य इच्छाहरू छ नि, कोहीलाई त होचो भएकोलाई अर्कोको कुरा आउँछ, अर्कोले होचोको सम्झेला, पैसा नभएकोले पैसा भएको सम्झेला, पैसा भएकोले पैसा नभएको भनेर, रूप भएकोले रूप नभएको सम्झेला, रूप नभएकोले रूप भएको सम्झिन्छ होला। अब जे होस्, सबैले आफ्नो इच्छा आकाङ्क्षा छ, त्यो इच्छा आकाङ्क्षा एकाएक सबैले भरिपूर्ण होस् है, सबैको त्यहाँ अब लक्ष्यमा, गन्तव्यमा छिटोभन्दा छिटो पुगोस् भन्न खोजेको। त्यस कारणले कुनै सुन चाँदी हिरा मोती चाहे त्यही पाओस्, कुनै त्यहाँ फलफुल खानु इच्छा होला त्यही पाओस्, कोहीलाई त्यहाँ चाहिँ अब लत्ता कपडा चाहेको होला त्यही पाओस्, कोहीलाई त्यहाँ शाखा सन्तान चाहेको होला त्यही पाओस्, कोहीलाई गुरु गुरुआमा चाहेको होला त्यही पाओस्, कोहीलाई ध्यान साधना इच्छा छ होला त्यही गर्न पाओस् इत्यादि। अनि पुरा त्यहाँ कोहीलाई गीत सुन्ने इच्छा छ इत्यादि सबै त्यहाँ चाहिँ इच्छाहरू चाहिँ यी འགྲོ་བ་ཀུན་གྱི་अरे, འགྲོ་བ་ཀུན་གྱི་सबै प्राणीको ཆོས་ཀྱི་དོན་རྣམས་ནི་ཟེར། विशेष त्यो सँगसँगै अनि के चाहिँ त्यहाँ चाहिँ जोड्नु पर्यो भने धर्मको अनि अर्थहरू बुझेर चाहिँ सत्यता बुझ्ने सुवर्ण अवसर, वास्तविकता बुझ्ने सुवर्ण अवसर चाहिँ त्यहाँ उसलाई त्यहाँ लाभ होस् अथवा पुरा होस् अरे। ཆོས་ཀྱི་དོན་རྣམས་ནི་ཟེར་होला। संसारकोबाट चाहिँ मुक्त भएपछि त्यहाँबाट फेरि त्यहाँ चाहिँ अनि धर्मको सद्धर्मले युक्त होस् भन्नु खोजेको रहेछ। ཆོས་ཀྱི་དོན་རྣམས་ནི་ཐུམ་པར་གྱུར་ཅིག། རེ་བའང་འགྲུབ་པར་ཤོག་अरे। ཐུམ་པར་གྱུར་ཅིག་भने के रहेछ? ओ, सबै त्यहाँ चाहिँ भरिपूर्ण होस् अरे। अघि भेटेको थिएन, भेटोस्। भेटेपछि त्यहाँ यो ध्यान साधना गर्ने ज्ञान गुण शिक्षा दीक्षा लिइसकेपछि फेरि त्यहाँ ध्यान साधना गर्ने अवसर पाउनु पर्यो नि, त्यो पनि पाओस् अरे। त्यो पाउने क्रममा बाधा अवरोध पनि हटोस् अरे, दुःख बिमार पनि नआओस् अरे। त्यहाँ कुनै पनि उसलाई त्यहाँनिर चाहिँ अब टर्चर भनौँ अथवा कष्टहरूपूर्ण त्यसो सपना नराम्रोदेखि केही पनि त्यहाँ उसलाई चाहिँ नभएर चाहिँ साँच्चीकै साधना गर्ने, ध्यान गर्ने त्यस्तो त्यहाँनिर चाहिँ समय अनुकूल सजिलोसँग त्यहाँ प्राप्त होस् अरे। ཐུམ་པར་གྱུར་ཅིག། རེ་བའང་འགྲུབ་པར་ཤོག། རེ་བ་इच्छा आकाङ्क्षा भने चाहिँ उसको त्यहाँ लक्ष्यमा त्यहाँ उसलाई पुगोस् भने རེ་བའང་འགྲུབ་པར་ཤོག། རེ་བ་भने चाहिँ के हो भने शरीरको पाप नगर्ने, वचनको पाप नगर्ने, मनको पाप नगर्ने इच्छा थियो, बाध्यतामा गर्नु पर्यो भनेर कुनैले बाधा बनाउँछ, त्यस्तो त्यहाँनिर चाहिँ ऊ नभएर उसलाई सहज रूपमा त्यहाँ त्यो ध्यान साधना गर्ने सुवर्ण अवसर चाहिँ मिलोस् भनेर प्रार्थना गरेको। ཐུམ་པར་གྱུར་ཅིག། རེ་བའང་འགྲུབ་པར་ཤོག་भनेर।